भात नखा, रोटी मात्र दुई बार खा, मकैको चामल खानु, फापरको रोटी खानु भन्ने त्यो अहिले बन्द
चिनी खाएर डायबिटिज हुन्छ?
होइन। त्यो चाहिँ ब्लड प्रेसर चाहिँ एउटा के भन्नु त, एउटा साइलेन्ट किलर जस्तो। कुनै बानी, मैले खैनी खानु भनेको छैन, सुपारी खानु भनेको छैन, यस्तो कुनै बानी जुन बानीले मलाई बचाउँछ भने, जुन बानीले मेरो आँखा सेभ गर्छ, जुन बानीले मेरो किडनी सेभ गर्छ, जुन बानीले मेरो हार्ट सेभ गर्छ, जुन बानीले म बाँच्छु भने त्यो बानी मलाई लाग्नु दियो। लेडिजहरूको युट्रसको क्यान्सरबाट बाँच्नु हो भने बिफोर म्यारेज केटीहरूलाई 25 इयर्सको अगाडि, बिफोर कुनै एउटा रिलेसन राख्नु अगाडि त्यो तिनवटा इन्जेक्सन 0 डोज 1-2 मन्थ्स र 6 महिनामा त्यो गार्डासिल भन्ने या पेपिलोमा भाइरसको इन्जेक्सन लियो भने लेडिजहरूलाई पनि त्यो सर्भाइकल क्यान्सर, युट्रसको क्यान्सरबाट चाहिँ बाँच्न सकिन्छ।
उनीहरूको लागि अहिले फास्टिङको पनि आएको छ, धेरै ट्रेन्ड छ होइन, त्यो कस्तो हो?
त्यो पनि अहिले म्याक्सिमम् ठुल्ठुलो सिटीमा पकेटबाट पैसा कसैले दिँदैन। हार्ट एट्याक हुँदा एउटा चेस्ट टाइटनेस, हातमा पेन, ग्यास भएको जस्तो, अन्त त्यहाँबाट लाइट हेरेपछि चाहिँ एकदम रिङ्गटा चल्ने, एउटा हल्का स्वेटिङ आयो भने, पल्स पुरा बढ्यो भने, या आफूलाई एउटा एकदम टाइटनेस आयो भने चाहिँ सोच्नुपर्छ मलाई हार्ट एट्याक। मन त पुरा रुन्छ।
नमस्ते, आजको यो एपिसोड निकै जानकारीमूलक हुनेछ किनभने आज हामीसित हुनुहुन्छ doctor P.D. Bhutia, senior consultant internal medicine, एकजना वरिष्ठ चिकित्सक। 2017मा म आफैलाई पनि एउटा क्रिटिकल अवस्थामा हुँदा, सेप्टिसिमिया हुँदा उहाँ आफैले मलाई बचाउनु भएको थियो। बङ्गभूषण लगायत विशिष्ट चिकित्सा सम्मान लगायत अनेकौँ सम्मानहरूले सम्मानित भइसकेका उनी डाक्टरसित आज हामीले डायबिटिज सम्बन्धी पनि कुरा गर्नेछौँ, फ्याटी लिभरहरू सम्बन्धी कुरा गर्नेछौँ, यो अहिले विभिन्न बिरामीहरू जुन ब्लड प्रेसरहरू छ इत्यादि कुराहरूमाथि पनि हामी चर्चा परिचर्चा गर्नेछौँ अनि यहाँको जुन स्वास्थ्य व्यवस्था छ त्योमाथि पनि कुरा गर्नेछौँ। एउटा साधारण मानिसहरूको निम्ति अहिले यो स्वास्थ्य कति महँगो हुँदै गइरहेको छ त्योमाथि पनि हामी कुरा गर्नलाई हामीसित हुनुहुन्छ डाक्टर पी.डी. भोटिया। मैले तपाईँलाई कार्यक्रममा स्वागत गरेँ।
नमस्कार।
तपाईँले दिनमा सयौँ बिरामीहरू हेर्नुहुन्छ, आफ्नो क्लिनिकमा हेर्नुहुन्छ, हस्पिटलमा हेर्नुहुन्छ। अहिलेको जुन अवस्था छ नि त्यसमा कस्तो बिरामीहरू धेर पाउनुहुन्छ हाम्रो सोसाइटीमा?
प्रज्वल, एकदम राम्रो प्रश्न गर्नुभयो। कारण अहिले चाहिँ भन्छ कि लाइफस्टाइल डिजिज। अब अहिले मान्छेको पहिला पो गाडी घोडा थिएन, लड्ने, खुट्टा भाँच्ने यस्तोहरू बेसी थियो। तर अहिले त अब हाम्रोमा सबै साधनहरू भएकोले गर्दा बाटोघाटो, बत्ती, इलेक्ट्रिक सबै भयो। तर हाम्रोमा लाइफस्टाइल डिजिज चाहिँ बेसी आराम भयो हामीलाई। हामी घरबाट उत्रै उत्रै गाडीमा चढ्छौँ, खानापिनामा हामी ध्यान दिँदैनौँ, त्यसले गर्दा लाइफस्टाइल डिजिजमा सबभन्दा पहिला आउँदैछ मोटापा, एकदम मोटो हुने एउटा, हाई ब्लड प्रेसर र डायबिटिज, हाई ब्लड प्रेसर, मोटापा अन्त फ्याटी लिभर, यो चारवटालाई चाहिँ अहिले लाइफस्टाइल डिजिज भन्छ। यो लाइफस्टाइल डिजिज चाहिँ अहिले चाहिँ भनौँ भने घर घरमै छ।
भनेको यो जम्मै बिमारीहरू चाहिँ सधैँभरि दबाई खाएर मात्रै ठिक हुने बिमारी होइन, भनेको जीवनशैली नै परिवर्तन गर्नुपर्ने भन्ने हो।
एकदम त्यही कारण लाइफस्टाइल भनेको जीवनशैलीबाटै, शैली बिगार्दा नै यो बिमार आएको। र मैले जीवनशैली सुधारेँ भने यो बिमारबाट पनि जाति हुन्छ। यो भएर माने रोकथाम त होइन, रोकथाम त हुन्छ अन्त, तर जसलाई भएको छ उसले अलिकति लाइफस्टाइल चेन्ज गर्यो, जीवनशैलीलाई अलिकति आफ्नो गोरेटोमा ल्यायो भने चाहिँ राम्रो भइहाल्छ।
कस्तो हुनुपर्छ हाम्रो जीवनशैली?
अब हेर्नुहोस्, अहिले त अस्तव्यस्त व्यस्त जीवन, सबैजना एउटा होडबाजी, कम्पिटिसन यस्तो युगमा छौँ। अब यसमा घरमा बसिरहनु पनि भन्नु सक्दैनौँ, केही नगर पनि भन्नु सक्दैनौँ। टार्गेट छ, के छ, कर्पोरेट सेक्टरमा काम गर्छ, आफ्नो फ्यामिली रेस्पोन्स थुप्रो छ। तर त्यसमा पनि अब जीवनशैली भनेको चाहिँ के भने, जस्तै सबभन्दा पहिला हामीले खानपिनाको कुरा गरौँ। खानापिनामा अब हामीले घरमा पाकेको दाल भात सब्जी जे छ त्यो त खान्छौँ, तर हामीले अब ज्यादातर बाहिर पनि खाने गर्छौँ, जसमा कुनै त्यसको कुनै त्यो अब त्यो त्यसको क्वालिटी भनौँ, त्यसमा कुनै तेल के व्यवहार गर्छ, कति अमाउन्टमा खाँदैछ त्यो याद हुँदैन। अब अर्को के छ, अब आजकल अब जस्तै मद मदिराको सेवन पनि धेरै गरिन्छ। अब सोसाइटी अरे सोसियल ड्रिङ्क अरे गर्दा गर्दा सोसियल ड्रिङ्क एक दिन दुई दिन गर्दा गर्दा हप्ता डेली हुन्छ, स्मोकिङ गर्छ, एक्सर्साइज छैन, हिँडडुल छैन, एक्सर्साइज छैन। कारण अस्तव्यस्त जीवनमा बिहान अहिले भनौँ भने डुब्दै गरेको घाम पनि देख्दैन, झुल्किँदै गरेको घाम पनि देख्दैन। कारण बेलुका बिहान उठ्दा उठ्दा 7 बजिसक्छ, 8 बज्छ, राति अफिसबाट या घर काम सकेर घर पुग्दा पुग्दा राति रात पर्छ। त्यसो गर्दाखेरि के हुन्छ भने कुनै बडी फिजिकल एक्टिभिटी छैन, एक्सर्साइज छैन, खानापिनामा ध्यान छैन, अन्त स्ट्रेस लेभल पुरा छ। स्ट्रेस लेभल पनि अब टार्गेट भनौँ, हामीले अब जीवनशैली नै अब त्यस्तो गरेको छौँ, त्यसले यो सबै मिलाएर चाहिँ अब अहिले लाइफस्टाइल डिजिजहरू चाहिँ धेरै छ।
जस्तो यसलाई अलग अलग छुट्याएर हेर्दा जस्तो डायबिटिसकै कुरा गर्ने, अनि डायबिटिसको यो सङ्ख्या किन यति धेरै बढिरहेको छ सर, अनि त्यसलाई कसरी रोकथाम गर्ने, जस्तो डायबिटिसलाई मात्रै हेर्ने हो भने त्यसमा जीवनशैली कसरी परिवर्तन गर्ने, कस्तो छ?
अब माने अलग अलग गऱ्यो भने फर्स्ट एउटा डायबिटिज त अहिले भनौँ भने प्रज्वल, घर घरमै छ डायबिटिज। माने जो पनि एउटा यङ, अहिले डायबिटिज भनेको चाहिँ 25 वर्षदेखि, पहिला हामीले भन्थ्यौँ यो डायबिटिज त बुढौलीमा हुने उमेर यो हो, मान्छेलाई 50 वर्षमा पुग्छ, 60 वर्षमा हुन्छ भन्ने होइन। अहिले त 25 वर्षदेखि 40 वर्षकोलाई हार्टको बिमार र डायबिटिज भेट्दैछ। अब डायबिटिज चाहिँ कुरा गरौँ भने टाइप 2 डायबिटिज भन्छौँ, जुन चाहिँ एउटा टाइप 1 भन्ने हुन्छ, त्यो त यङमा नानीहरूमा हुन्छ जसमा इन्सुलिनै बनिँदैन, त्यो अलगै हो, जेनेटिकली त्यो एउटा प्रब्लम भएर भएको। तर अब कुरा गरौँ भने चाहिँ टाइप 2 डायबिटिज जसमा चाहिँ कति अलिकति फ्यामिलियल पनि हुन्छ, बाउ आमालाई छ भने छोराछोरीलाई हुने चान्स हुन्छ, तर बाउआमा छ भनेर छोराछोरीले अलिकति पहिल्यैदेखि जीवनशैली ठिक राख्यो भने उनीहरूलाई भेट्दैन। त्यसो गर्दा टाइप 2 डायबिटिज चाहिँ अहिले घर घरमा भएको चाहिँ त्यही कुरा आयो, फिजिकल एक्टिभिटी छैन, स्ट्रेस लेभल माथि पुऱ्याइराखेको छौँ, चाहना हामीले एकदम माथि पुऱ्याएको छौँ, खानापिनामा ध्यान छैन, त्यही तिनवटा कुरा मद मदिरा स्मोक यो सबैले गर्दा चाहिँ यो डायबिटिज चाहिँ अहिले बढ्दै जान्छ। अब यस्तो हुन्छ नि, अब मेरो बडीले इन्सुलिन बनाउँदैछ, इन्सुलिन बनाएर डायबिटिजलाई रोक्छ, तर मोटापा हुँदै गएपछि चाहिँ त्यो इन्सुलिनको जुन सेन्सिटिभिटी, जुन इन्सुलिनले जुन जग्गामा काम गर्ने काम पनि हुँदैन, हाम्रो जिउको जुन इन्सुलिन बनाउने क्षमता पनि कम्ती हुँदै जान्छ। त्यसो गर्दा चाहिँ डायबिटिज चाहिँ अहिले भनौँ भने घर घरमै छ।
भनेको एकपल्ट डायबिटिज लागेपछि त्यो हटिहाल्ने भन्ने हुँदैन, सधैँभरि नै दबाई खानुपर्ने।
डायबिटिज अब दुईवटा, एउटा प्री डायबिटिक भन्छ जसमा हामी HbA1c 5.9 देखि 6.2 यसमा राख्छौँ, फास्टिङ 124, PP 150, खाना खाइसकेर 150 र खाली पेटमा 124 छ भने पनि त्यो पेसेन्टलाई हामी अलिकति टाइम दिन्छौँ, हेर तिमी प्री डायबिटिक स्टेटमा छ, तपाईँलाई हिँडडुल एक्सर्साइज गरेर 1.5-2 महिनासम्म चाहिँ पुरा खानापिनामा ध्यान दियो, गुलियो खाएन, चिल्लो चाप्लो खाएन, घिउ फ्राई चिल्लो चाप्लो खाएन, हिँडडुल एक्सर्साइज गऱ्यो भने चाहिँ त्यो 6.6 जुन चाहिँ प्री डायबिटिक स्टेज छ त्यसलाई ल्याउनु सक्छ। प्लस अब एक दुईवटा दबाई छ मेटफर्मिन भन्ने, त्यो पनि दिन्छौँ कतिलाई, त्योबाट चाहिँ ल्याउनु सक्छ। तर कसैको HbA1c 7 पुग्यो, 155 भन्दा माथि सुगर पुग्यो, 124 भन्दा माथि फास्टिङ पुग्यो भने चाहिँ अब डायबिटिज भेट्यो, अब लाइफस्टाइल साथसाथमा मेडिसिन पनि सुरु गर्नुपर्छ। अब मेडिसिन सुरु गर्दाखेरि खाइरहनु पऱ्यो मेडिसिन, तर लाइफस्टाइल धेरैले अब जस्तो रिक्वायरमेन्ट दबाईको एज the age passes, जति उमेर हुँदै जान्छ दबाईको रिक्वायरमेन्ट बढ्दै जान्छ, सुगर बढ्दै जान्छ। तर म चाहिँ त्यही लेभलमा राख्छु भने चाहिँ दबाईलाई मात्र भरोसा नपरेर डायट, एक्सर्साइज, स्ट्रेस लेभल ठिक राख्यो भने दबाईको रिक्वायरमेन्ट पनि कम्ती हुँदै जान्छ।
जस्तो डायबिटिजमा पनि धेरैवटा मिथहरू छ, चिनी खाएर डायबिटिज हुन्छ।
होइन, त्यो चाहिँ एकदम गलत कुरा हो। चिनी बेसी खानालाई डायबिटिस हुन्छ भन्ने होइन, कारण धेरैजनाले पुरा मिठाई खान्छ डायबिटिस हुँदैन। तर के हो यो भने चाहिँ अब हाई कार्बोहाइड्रेट डाइट खायो, जुनै पनि चिनी भनौँ, गुलियो कार्बोहाइड्रेट, भात पुरा खायो, तर मेरो फिजिकल एक्टिभिटी भएन, मेरो आउटपुटै छैन, मैले कुनै कसरत गरेर जिउलाई त्यसलाई त्यो माने पसिना भएर फ्याँकेन भने चाहिँ हुन्छ। तर यो होइन कि माने चिनी खानालाई डायबिटिज हुन्छ भन्ने चाहिँ त्यो चाहिँ होइन।
के के खान सकिन्छ, के के खान सकिँदैन, कस्तो माने एकपल्ट डायबिटिज भइसकेको पेसेन्टले कस्तो जीवनशैली अप्नाउनुपर्छ छोटोमा?
अब पहिला डायबिटिज हुँदाखेरि यो पनि नखा, त्यो पनि नखा, भात नखा, रोटी मात्र दुईवटा खा, मकैको चामल खानु, फापरको रोटी खानु भन्छ, त्यो अहिले भन्दैनौँ हामी। डायबिटिजको मान्छेले भातै खान्छ, बरु आँटा खाँदा धेरैजनालाई ठिक छ, आँटाको रोटी मैदा सैदा खाँदाखेरि डायबिटिज बढेको देखेको छु। र म चाहिँ मेरो पेसेन्टहरूलाई भन्छु भातै खानु, दुईपल्ट भातै खानु। अब हेर्नुहोस् त, त्यो बिहान यो बिल्डिङमा काम गर्नेहरू देखेको होला, बिल्डिङमा काम गर्ने जुन चाहिँ त्यो मिस्त्रीहरू आउँछ, उनीहरूले बिहान यति भात खान्छ, यति यति भात दाल सब्जी खान्छ, दिउँसो पनि भात खान्छ, बेलुका पनि खान्छ, उनीहरूलाई छैन त। किन? उनीहरूको एक्सर्साइज छ, एक्टिभिटी छ। अन्त भात खाँदै डायबिटिस हुन्छ भने भात खानु सक्छ, आलु खानै हुँदैन भने आलु पनि खानु सक्छ, तर मात्रामा कम्ती। आलु बोक्रासँग खायो भने अझै राम्रो, बोक्रामा धेरै उयो माइक्रोन्युट्रियन्ट्सहरू छ, पोटासियम सोडियमहरू पाउँछ। अर्को के भने जरा मुनिको जमिन मुनिको चिज नखानु भन्छ, जस्तै पिण्डालु नखानु, सकरखण्डा नखानु। अहिले त सकरखण्डा त पोलेर खानु भन्छ डायबिटिसमा, सकरखण्डा त बिहान डाइटमा खानु भन्छ, मिठा मिस्टी आलु भन्छ बङ्गलामा, मिठा आलु भन्छ, त्यो त खानु भन्छ। अहिले त्यहाँ पुरा एन्टिअक्सिडेन्ट छ। र यो चाहिँ मिथ हो, नखानु भन्छ। म डाइरेक्ट सुगर चिनी घोलेर रसदाना मिठाई त्यस्तो चाहिँ खानु हुँदैन, तर दाल भात सब्जी घरमा पाकेको तोरी तरकारी सबै खाँदा हुन्छ। र यो डायबिटिज भेटेकोले चाहिँ अब खालि मकैको चामल खायो, खालि कोदोको रोटी खायो, फापरको रोटी खाएर मात्र हुन्छ भन्ने होइन, सबै खानु सक्छ, क्यालोरी ब्यालेन्स गर्नुपर्छ, त्यो भने भइहाल्छ।
जस्तो अझै पनि अहिले पनि अब ब्लड प्रेसरहरू जस्तो हाइपरटेन्सनहरू यो पहाडमा बेसी हुने हो डाक्टर कि कस्तो तुलनामा?
एकदम मैले देखेको छु प्रज्वल, एकदम राम्रो क्वेसन सोध्यो। कारण किनभने पहाडमा धेरै पनि म पेसेन्टहरू मेरोमा आउँछ, हिल्सको आउँछ, म हेल्थ क्याम्प गर्नु जान्छु, हेल्थ क्याम्पमा सबैको ब्लड प्रेसर हुन्छ, तर उनीहरू अवेरै छैन। कारण किन अवेर छैन? हाइपर टेन्सन चाहिँ, हाई ब्लड प्रेसर चाहिँ एउटा के भन्नु त, एउटा साइलेन्ट किलर जस्तो हो, सिम्टम्स हुँदैन, केही पनि हुँदैन। कोही कोहीलाई पो रिङ्गाटा चल्छ, अलिकति घुचुक दुखेको जस्तो हुन्छ, तर ज्यादातर केही सिम्टम्सै हुँदैन। अब हिल्समा चाहिँ अलिकति बेसी छ, किनभने मलाई जहाँसम्म रिजन लाग्यो, हाम्रो त तर हिँडडुल त छ नि, एक्सर्साइज त छ, माथि ओह्रालो उकालो गर्छौँ। दुईवटा रिजन लाग्यो, अलिकति हामीले नुनको मात्रा बेसी खान्छौँ। अब अघि खाना खाँदा पनि दुई तिनवटा अचारहरू थियो, नुन त्यहाँबाट खायो। धेरैजनाले नुनको चिया खाने छ, अब मोमो खायो भने अचार, जे खायो भने अचार, हामीले अचार हुन्छ, अचार भनेको पनि एक्स्ट्रा सल्ट हो।
कति खानुपर्छ सर नुन एउटा?
2 ग्रामभन्दा बेसी खानु हुँदैन एकजनालाई, माने 2 ग्राम सल्ट, माने त्यो उसको रिक्वायरमेन्ट नै 2 ग्रामभन्दा बेसी सल्ट खानु हुँदैन, सोडियम 2 ग्रामभन्दा बेसी चाहिँ खानु हुँदैन। बेसी खायो भने चाहिँ प्रेसर हुन्छ। अर्को चाहिँ के लाग्यो भने एउटा त त्यो भयो, अर्को अलिकति अक्सिजनको मात्रा कम्ती छ नि हिल्समा, यहाँ भनौँ दार्जिलिङ भनौँ जति हिल्स हो अलिकति अक्सिजन सेचुरेसन, अक्सिजनको जुन चाहिँ छ एटमोस्फेरिक अक्सिजन कम्ती छ, त्यसले गर्दा अलिकति हाइपोक्सिक, अलिकति अक्सिजन चाहिँ मात्रा कम्ती हुन्छ, त्यसले गर्दा पनि हो। त्यसले गर्दा पनि यो के हुन्छ, अक्सिजन मात्रा अलिकति कम्ती भयो भने एनओ भन्ने रिलिज हुन्छ ब्लड भेसलबाट। एनओ रिलिज भएपछि चाहिँ त्यसले एन्डोथेलियल डिसफङ्सन गर्छ, त्यो ब्लड भेसलको भित्र एन्डोथेलियमलाई त्यसले बिगार्छ, बिगारेपछि अलिकति भेसो कन्स्ट्रिक्सन हुन्छ। अर्को अलिक घिउ फ्राई चिल्लो चाप्लो अलिकति पर्कहरू भयो यस्तोहरू अलिकति बेसी सेवन गऱ्यो भने कोलेस्ट्रोल जमिन्छ, फ्याटी लिभर हुन्छ, त्यहाँबाट बिपी बढ्छ। त्यो चाहिँ अलिकति बेसी छ।
बिपी भइसकेको मान्छेको जीवनशैली कस्तो हुनुपर्छ डाक्टर?
बिपी भएपछि सट्ट मलाई अब हेऱ्यो बिपी आयो, बिपी हाई भएपछि बिपी हाई छ र अब बिपीको पनि स्टेज छ, जस्तै 120/90 छ भने उसलाई सल्ट रिस्ट्रिक्ट गर्नु, फ्याट नखानु, घिउ नखानु, 120/90 छ, 130/90 छ भने उसलाई घिउ नखानु, यो नखानु भनेर भन्छौँ। तर एकपल्ट बिपीको पेसेन्ट आएपछि अलिकति हामी वर्कआउट गर्छौँ। अहिले चाहिँ अब अहिले एभिडेन्स बेस्ड मेडिसिन भन्छ, जसमा आएको बित्तिकै पेसेन्टलाई दबाई लेख्ने त्यो दिनहरू पनि गयो अब। तर अब जहाँ पोसिबल छैन त्यहाँ त गरिन्छ, जहाँ पोसिबल छ त्यहाँ चाहिँ at least routine blood test, urea creatinine, kidney function अलिकति, युरिनमा एसिआर भन्छ, एल्बुमिन क्रिएटिन रेसियो हेऱ्यो, लिपिड प्रोफाइल हेऱ्यो, लिपिड प्रोफाइलमा ट्राइग्लिसराइड बढिरहेको छ, युरिन एसिआरमा प्रोटिन अलिअलि जाँदैछ, यता ब्लडमा अलिकति प्रब्लम छ भने चाहिँ उसलाई हामी स्ट्रेट कट दबाई खानु भनिहाल्छौँ। हेर तपाईँको टार्गेट अर्गन इफेक्ट हुँदैछ, आँखामा प्रब्लम हुँदैछ भने चाहिँ दबाई खानु भनिहाल्छौँ। तर नभए चाहिँ त्यो अलिक लो ब्लड प्रेसर 130/90, 140/90 यस्तोहरू छ भने उनीहरूलाई डाइट कन्ट्रोल गरेर एक्सर्साइज, हेभी एक्सर्साइज होइन, वक गर्नु, ब्रिस्क वक। यो होइन कि एक्सर्साइज गर्नु मतलब गएर भोलि जिममा पुरा ट्रेडमिलमा कुद्नु हुँदैन, त्यो उल्टा विपरीत हुन्छ। अलिकति 40 मिनट्स जस्तो वक गऱ्यो, morning walk, evening walk, day walk, जुनै पनि वक गर्दा भयो, वक गरेर चाहिँ खानामा रिस्ट्रिक्सन गर्यो, सल्ट सबभन्दा पहिला कट गर्यो, फ्याट कट गर्यो भने चाहिँ हुन्छ। त्यो 1.5 महिनासम्म हेर्छौँ, 1.5 महिनापछि पनि भएन भने चाहिँ दबाई खानु पऱ्यो, दबाई दिएपछि दबाई चाहिँ खानै पऱ्यो।
जस्तो नि अब यो बेलामा जस्तो मलाई ब्लड प्रेसर भयो भनेदेखि मलाई लाग्छ कि अब मैले जिन्दगीभरि दबाई खानुपर्छ, त्यो एउटा मिथ छ, कसरी हेर्नुहुन्छ?
हजुर, धेरैजनाले भन्छ क्या, सर दबाई नदिनुहोस्, दबाई खाँदा बानी लाग्छ भन्छ। म यसो भन्छु, हेर्नुहोस्, दबाई खाँदा बानी लाग्छ, दबाई नखाँदा स्ट्रोक हुन्छ। तर यस्तो कुनै बानी, मैले खैनी खानु भनेको छैन, सुपारी खानु भनेको छैन, यस्तो कुनै बानी जुन बानीले मलाई बचाउँछ भने, जुन बानीले मेरो आँखा सेभ गर्छ, जुन बानीले मेरो किडनी सेभ गर्छ, जुन बानीले मेरो हार्ट सेभ गर्छ, जुन बानीले म बाँच्छु भने त्यो बानी मलाई लाग्नु दियो, त्यो बानी लागोस्, मलाई केही छैन। र प्रेसरको दबाई खानुहोस् भन्छु। र त्यो मिथ जुन चाहिँ क्या प्रेसर दबाई खान्छ बानी लाग्छ, कन्टिन्यू खान्छ, त्यो होइन। प्रेसरको दबाई खाएन र खायो, दुईजना मान्छे आयो, एकजनाले भन्यो बानी लाग्छ भनेर खाएन, एकजनाले खायो, त्यो नखाने मान्छेको चाहिँ विदिन 10 इयर्सभित्रमा या 5 इयर्सभित्रमा किडनी बिग्रिनु तय छ, एकदम 100% किडनी बिग्रिन्छ। हार्ट ठुलो भएर 2-3 सिँढी चढ्दै स्याहाँ स्याहाँ हुन्छ, आँखा धुलिमिली देख्नु सक्छ, अरू त अब स्ट्रोकहरू पनि केही पनि हुनसक्छ।
जस्तो अघि तपाईँले कुरा गर्नुहुँदै थियो यो कुरामा एक एकवटामा आउँदा फ्याटी लिभर, फ्याटी लिभरको पनि कुरा गर्नुहुन्थ्यो, त्यो हुनुको मेन कारण के हुन्छ?
हजुर,
जस्तो एल्कोहलहरू मात्रै खाएर मात्रै फ्याटी लिभर हुने हो कि के हो?
अहिले नि वर्ल्डमा भर्खरै यो अस्ति 27 तारिक होला वर्ल्ड हेपाटाइटिस डे भन्ने पनि पालन गर्यो। अब फ्याटी लिभर पनि वर्ल्डभरि छ अहिले। अब फ्याटी लिभरको अहिले ग्रेडिङ हुँदैछ, fatty liver grade 1, grade 2, grade 3। अहिले त MASLD भन्छ फ्याटी लिभरलाई, MASLD भन्ने नयाँ नाम पनि भएको छ। र फ्याटी लिभर चाहिँ अब ग्रेड 1सम्म त धेरैजनाको छ, अब ग्रेड 1सम्म चाहिँ एक्सेप्टेड धेरैजनाकै छ। अब यो पनि ज्यादातर जो जसलाई डायबिटिस छ, जो अलिक मोटापा छ उनीहरूलाई छ। तर अहिले दुब्लेहरूलाई पनि फ्याटी लिभर छ, माने दुब्लो fatty liver grade 1 grade 2 छ। अब फ्याटी लिभरबाट के हुन्छ, न्यास पनि भन्छ, त्यो न्यासमा चाहिँ के हुन्छ, ग्रेड 1 भयो, ग्रेड 2 भयो, ग्रेड 3, त्यहाँबाट सिरोसिस, त्यहाँबाट लिभर सिरोसिस भएर पानी भएर लिभर सिरोसिस भएर लिभर क्यान्सरसम्म पनि भएको छ। त्यसले गर्दा फ्याटी लिभर पनि डेन्जरस छ। अब फ्याटी लिभर पनि लाइफस्टाइल डिजिज हो, फ्याटी लिभर पनि रिभर्ट गर्नु सकिन्छ पुरै।
भनेको अब अहिले यो लाइफस्टाइल डिजिजहरूको कुरा गर्नुभयो, यो धेरै सङ्ख्यामा बढिरहेछ, जस्तो क्यान्सरहरू पनि धेरै हामीले सुनिरहेछौँ होइन, यो किन बढ्दछ? यो हाम्रो खानपानहरू कस्तो हुनुपर्ने के होला?
प्रज्वल त्यही होला, अब उहिले त्यति साह्रो सुनिएन। अब एउटा चिज हुनसक्छ अहिले त्यति बेला थियो होला, साधन थिएन, मोबाइल पनि थिएन, फोन पनि थिएन, हुन्थ्यो होला, तर हामीले सुन्थेन खबर। अब अहिले त केही भयो कि त म अपलोड गरिहाल्छ, अपडेट आइहाल्छ, त्यो पनि एउटा हुनसक्छ। त्यति बेला हुन्थ्यो होला तर हाम्रो साधन थिएन। अर्को चाहिँ के भने त्यति बेलाको खानापिनामा, त्यति बेलाको जुन चाहिँ रहन सहनमा एउटा अर्कै थियो। त्यस्तो मान्छेलाई स्ट्रेस लेभल पनि थिएन, चाहना पनि थिएन, खाना पनि अब घरमा पाकेको साग सब्जी, बारीको मुन्टा सुन्टा टिपेर खान्थ्यो, जङ्गलबाट पनि ल्याइहाल्यो भने त्यो कतिवटा नमनम भन्ने सागहरू, सिस्नोहरू ल्याएर खान्थ्यो। अब अहिले त्यस्तो छैन। अहिले अब जति पनि छ कि अब कुखुरा हेर्नुहोस् न तपाईँ, एउटा कुखुरा पाल्नुभयो भने, तपाईँले देशी कुखुरा पाल्नुभयो भने, त्यो बस्तीको कुखुरा पाल्नुभयो भने सानो चल्लादेखि ठुलो हुनु एटलिस्ट 1 केजी हुनु लागि 1 साल लाग्छ, 6 महिनादेखि 1 साल लाग्छ। अब अहिले त्यो पोल्ट्रीको कुखुरा चाहिँ 1 महिनामै 2 केजीको हुँदो रहेछ। अब त्यसले त्यसमा के खाँदै होला त्यसले र 2 केजी भइहाल्छ। अब त्यस्तो खानाहरू हामी खाँदैछौँ। त्यसो खाँदाखेरि अब काहीँ न काहीँ त हामीलाई केमिकल एक्सपोजर हुँदैछ नि। अब कतै न कतैबाट अब अहिले फास्ट फुड भनौँ, कतिवटा चिजहरू खाँदा न केही न केहीबाट त हामीलाई भेट्दैछ, त्योबाट पनि हुँदैछ। प्लस स्मोक नम्बर 1 कारण, स्मोकिङ बहुत छ अहिले। गुटखा भन्ने पान मसला त्यस्तोहरू खाएर मुखको ओरल क्यान्सरहरू पुरा छ। यस्तो चाहिँ अब पुरा छ। अब लेडिजहरूमा क्यान्सर जस्तै सर्भाइकल क्यान्सर पुरा पुरा हुन्थ्यो। अब जस्तै त्यसको त थुप्रै हाइपोथेसिस छ, तर अब सर्भाइकल क्यान्सर पनि अहिले बाँच्नु लागि त्यो भ्याक्सिनहरू निस्केको छ, त्यो गार्डासिल भन्ने इन्जेक्सन, ह्युमन प्यापिलोमा भाइरसको इन्जेक्सन दिन्छ। र लेडिजहरूको युट्रसको क्यान्सरबाट बाँच्नु हो भने बिफोर म्यारेज केटीहरूलाई 25 इयर्सको अगाडि, बिफोर कुनै एउटा रिलेसन राख्नु अगाडि त्यो 3टा इन्जेक्सन 0 डोज 1 2 मन्थ्स र 6 महिनामा त्यो गार्डासिल भन्ने या पेपिलोमा भाइरसको इन्जेक्सन लियो भने लेडिजहरूलाई पनि त्यो सर्भाइकल क्यान्सर, युट्रसको क्यान्सरबाट चाहिँ बाँच्न सकिन्छ।
अहिले जस्तो युथहरूमा तपाईँले स्ट्रेस लेभलको पनि कुरा गर्नुहुँदै थियो होइन, यो मेन्टल हेल्थ को युथहरूमा अब धेरै स्ट्रेसहरू हुने, त्यसले माने हेल्थलाई कतिको असर गर्छ, त्यो समस्याहरू तपाईँले देख्नुहुन्छ कि हुँदैन बिरामीहरूमा?
हजुर, एकदम। अब बिमारी जति आउँछ नि, बिमारी आउँदाखेरि मलाई पुरा थुप्रो समस्या भन्छ। अब मैले सबै नोट डाउन गरेँ भने त म अब यति प्रिस्क्रिप्सन म चाहिँदो लिन्छु, अचाहिँदो चाहिँ छोडिदिन्छु। तर त्यो बिचमा कतिवटा चाहिँ मेन्टल हुन्छ। अब एउटा पेसेन्ट आएर भन्छ, डक्टर मलाई हाई ब्लड प्रेसर छ, मलाई हाई ब्लड प्रेसर छ, मलाई घुँडा दुख्दैछ, मेरो अलिक भुँडी दुख्दैछ, म प्रिस्क्रिप्सन लेखिदिन्छु। एउटा मान्छे, सर मेरो त के गर्नु नि, म त मोमो खाँदैन, म त सकिनँ, मलाई निन्द्रा पनि लाग्दैन, मलाई पुरा यस्तो भयो, यस्तो भन्छ। उसलाई के हो, ब्लड प्रेसर छ, मलाई नभन्नुहोस् यस्तो भन्छ। उसको एक्सप्रेसन थाहा पायो कि उसको ब्याकग्राउन्डमा केही छ। सक्कै बिपी प्लस हेरेपछि म सोध्छु तपाईँलाई केही छ, परिवारमा को छ? सुन्दै गयो भने छोराले हेर्दैन, छोरा बुहारी अलग्गै छ, एक्लै पकाएर अलिअलि खान्छु। कतिले भन्छ मेरो हस्बेन्ड खस्यो, मेरो छोरा विदेशमा छ, केही न केही समस्या भन्छ। त्यो एक्सप्रेसनबाटै थाहा हुन्छ। अब यङहरू पनि आएर भन्छ, सर मलाई टाउको दुख्छ भने, सर मलाई टाउको दुख्छ भने, टाउको दुखेपछि अब सोध्यो भने कतिवटा मेन्टल हेल्थ, कतिवटा इस्यु हुन्छ, उसको एक्सप्रेसनबाटै थाहा पाउँछ कि उसलाई बिमारी मात्र होइन ब्याकग्राउन्डमा केही छ। र म चाहिँ त्यो ब्याकग्राउन्ड पछि जान्छु र उसको भनाइबाटै थाहा हुन्छ केही न केही छ। त्यो ब्याकग्राउन्ड खोदाल्दाखेरि चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ अब लु काहीँ न काहीँ केही न केही लुकेको छ, त्योलाई ठिक गरेपछि चाहिँ त्यो बिमारी पनि ठिक हुन्छ।
यो स्वस्थ बस्नको लागि नि सर, अब जस्तो फास्टिङ पनि हुन्छ, वर्कआउटहरू पनि हुन्छ होइन, फास्टिङ गर्ने तरिका कस्तो हो, वर्कआउट गर्ने कस्तो हो, कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस् है, आजकल एउटा अब ट्रेन्डै आएको छ कि जिम जान्छु भन्ने। जिमको पनि एउटा डिसिप्लिन, जिमको पनि एउटा रुल्स छ। अब जिम जाँदाखेरि अब पहिला तपाईँले सबभन्दा पहिला अब जिम जाने भने एउटा हेल्थ चेकअप गर्नु पऱ्यो। एउटा डिसिएमपी भन्छ, डाइलेटेड कार्डियोमायोप्याथी भन्छ, हार्ट ठुलो हुन्छ जन्मदेखि नै, या यङको पनि हुनसक्छ। एउटा इस्किमिक हार्ट डिजिज हुन्छ, या मेरो ब्लड प्रेसर हाई हुन्छ, या मेरो सुगर हुन्छ। मैले हेल्थ चेकअप नगरी म जिममा गएर म डम्बेल यसो गरेँ, त्यहाँबाट पुलहरू गरेँ, सास बन्द यसो ताने, पक्रेर स्ट्रोक भयो, खतम भइगयो। र हेल्थ चेकअप मस्ट हो। जिम जानेले पहिला एकपल्ट हेल्थ चेकअप गरेँ आफूले, म फिट छु, डक्टरले भने you're fit to do gym गरेँ भने जिममा गयो। अब जिममा पनि सुरुबाट बिस्तारै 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 ट्रेनर राखेर बिस्तारै बिस्तारै अब म अब कम्पिटिसन गरेर बाइसेप्स बनाउँछु, ट्राइसेप्स बनाउँछु, त्यो टाइम आउँछ, त्यो गऱ्यो। प्लस म एडभाइस गर्छु कि जिममा पाउने आर्टिफिसियल फुडहरू नखाने, नेचुरल फुडहरू, कारण त्यहाँ अब कतिवटा स्टेरोइड पनि मिसाएको हुनसक्छ, भन्नु सक्दैन। अब मलाई पार्टिसिपेट गर्नु छैन काहीँ, मलाई हेल्थको लागि हो भने मैले त्यो के के खाएर प्रडक्ट खाएर बनाउनु भन्दा नेचुरली घरमा पाकेको नेचुरल चिजहरू, चिकन खानुहोस्, एग खानुहोस्, फिस खानुहोस्, प्रोटिन हाई प्रोटिन दाल खानुहोस्, चाना मटर खानुहोस्, खाएर प्रोटिन हाई प्रोटिन राजमा खानुहोस्, खाएर चाहिँ त्यहाँ जानु। त्यो चाहिँ जिमकोहरूलाई म एडभाइस गर्छु।
त्यो जिमको कुरा भयो, साधारण मानिसहरूले पनि धेरै सप्लिमेन्ट लिनु जरुरी छैन भन्ने
छैन घरमा अहिले सप्लिमेन्ट चाहिँ नि, अब हाम्रो घरमा दाल भात सब्जी जुन तोरी तरकारी जुन खान्छ नि हामीले, त्यो सफिसियन्ट हो हाम्रो लागि। तर सप्लिमेन्ट चाहिँ कसलाई? बिमारीलाई, जसले दुईवटा दाल भात माछा मासु खाँदैन, जसलाई त्यसको केही छैन भने उसलाई चाहिँ सप्लिमेन्ट चाहिन्छ। अब नभए हाम्रो घरमा पाकेको दाल भात सब्जी तोरी तरकारी माछा मासु हप्तामा 2 दिन खानेलाई चाहिँ सप्लिमेन्ट केही पनि पर्दैन। अघि तपाईँले भन्नुहुन्थ्यो अब वकिङहरू भन्नुहुन्थ्यो, वक गर्ने अब सुन्नुमा मजा आउँछ, मर्निङ वक हो, मर्निङ वक जाँदैछु, मर्निङ वक जाँदैछु भन्ने एउटा सुन्नुमा। अब वक भन्ने चाहिँ कहिले पनि हुनसक्छ भन्छ, त्यो मनमा गर्नु पऱ्यो। मलाई मर्निङ पनि हुनसक्छ, डे वक पनि हुन्छ, इभिनिङ वक पनि हुन्छ। अब हेर्नु पऱ्यो वेदर हेरेर। अब तपाईँ दार्जिलिङमा छ भने या पाहाडमा छ भने यहाँ तपाईँलाई कुन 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 चाहिँ ठिक हुन्छ, मर्निङमा निस्किँदा राम्रो लाग्छ कि डेमा कि इभिनिङ, हेर्नु पऱ्यो। अब सिलगढीमा कुन चाहिँ राम्रो हुन्छ जग्गा हेरेर। अब तपाईँ लद्दाखमा गएर म मर्निङ वक जान्छु भन्नु भएन नि, त्यहाँ अलिकति घाम आउनु दिनु पऱ्यो। त्यसो गर्दा के हो भने जग्गा हेरेर, सिचुएसन हेरेर, आफ्नो टाइम हेरेर walk can be any time, कुनै समय पनि हुनसक्छ, not necessary कि मर्निङ वक भन्ने चाहिँ।
मैले जोड्दै थिएँ नि, हेल्दी हुनुको लागि अहिले फास्टिङको पनि आएको छ, धेरै ट्रेन्ड छ होइन, त्यो कस्तो हो त्यो
त्यो पनि एकदम फास्टिङ आजकल त्यो के भन्दो रहेछ, के फास्टिङ भन्छ, इन्टरमिडिएट फास्टिङ भन्दो रहेछ।
इन्टरमिडिएट फास्टिङ?
अब त्योहरूमा साइन्टिफिक रिजन कतिको छ, कारण यसो भन्दैछ कि इन्टरमिडिएट फास्टिङ भनेको चाहिँ यस्तो रहेछ, त्यो जे खान्छ तपाईँले अब बिहान खायो, मजाले खाएपछि चाहिँ त्यहाँबाट अब ब्रेकफास्ट चाहिँ लेटली गर्नु हो, त्यहाँबाट लेटली ब्रेकफास्ट गरेपछि त्यहाँबाट इभिनिङ 6 बजीभित्रमा खाइहाल्नु अरे। 6 बजी खानु, त्यहाँबाट केही नखानु, पानी पनि नखानु, त्यहाँबाट तपाईँहरू नाइटमा फास्टिङ पुरा रातभरि बिहान राति 6 बजी भात खाएपछि भोलिपल्ट 11 बजीसम्म नखानु। त्यसो गर्दा तपाईँ कति घन्टा फास्टिङ भयो? 6देखि बिहान 6, 12 घन्टा, 12 13 14 15 16 घन्टा फास्टिङ भयो। राति 6 बजीभित्रमा जे जे खानु छ दाल भात सब्जी सब खायो, 6 बजीपछि केही नखानु, भोलिपल्ट 10 बजी मात्र खानु भन्छ। त्यो चाहिँ अब 16 घन्टा तपाईँ फास्टिङ भयो, तपाईँको मुखमा पानी पनि परेन, ब्रेकफास्ट लेटली गर्नु भन्दैछ। मलाई यहाँ के लाग्यो भने कतिको साइन्टिफिक रिजन छ म त भन्नु त सक्दिनँ, तर अब मान्छेले 6 बजी त्यस्तो भन्नेहरू चाहिँ नि अब एक समय चाहिँ नि त्यही भन्ने मान्छेहरू चाहिँ एक समय चाहिँ राति 11 बजीसम्म खटिरहेको हुन्छ काममा। अब अहिले लाइफ ठुलो भएर रुपियाँ पैसा पुरा भएर 5 बजी नै घर आउँछ, उसलाई केही खर्च छैन। अब हामी तपाईँहरू राति 10 बजीसम्म खट्नुपर्छ, तपाईँ अहिले अब 11 बजी 12 बजी खट्नुपर्छ। एउटा सेक्युरिटी गार्ड राति 12 बजीसम्म बस्नु, एउटा दोकानदार राति 11 बजी बस्नु, होटलवाला बस्छ, उसले सोचेर हुन्छ म 6 बजी खान्छु त्यहाँबाट खाँदिनँ भनेर हुँदैन नि त। त्यसो गर्दाखेरि त्यो भन्नु मात्रै इजी छ कि त्यसरी गर्नु भनेर आफ्नो प्रोफेसन हेरेर सबैलाई त्यो सुविधा छैन। तर जो मान्छेले त्यस्तो भन्छ त्यो अब एक समय उसले दुःख पनि गरेको होला, तर एक समय अब आफू सब फुलफिलमेन्ट भएपछि त्यो एडभाइस गर्छ कि 6 बजीपछि खाँदै नखानु सक्छ। त्यस्तो चाहिँ होइन। मेरो एडभाइस चाहिँ एज अ डक्टर म भन्छु, मान्छेले राति सुत्दा पनि तपाईँ सुतेको बेला पनि तपाईँको ब्रेनले, तपाईँले सपना देख्नु पऱ्यो, ब्रेन गर्नु पऱ्यो, तपाईँले सास लिनु पऱ्यो, तपाईँको मुटु चल्नु पऱ्यो। राति मुटुलाई पनि एनर्जी चाहियो, लङ्सलाई पनि एनर्जी चाहियो, ब्रेनलाई पनि चाहियो, सबैलाई चाहियो। तपाईँलाई बिहान जगाउनु पऱ्यो नि त, तपाईँ त राति अचेत हो, तपाईँलाई उठाउनु पऱ्यो नि त बिहान। राति तपाईँलाई एनर्जी चाहिन्छ, सुतेको बेला पनि एउटा एनर्जी चाहिन्छ। त्यो एनर्जी कहाँबाट पाउँछ? र मेजर मिल ब्रेकफास्ट र लन्च चाहिँ गर्नैपर्छ। ब्रेकफास्ट र डिनर चाहिँ मजाले गर्नुपर्छ। लन्च जुन चाहिँ छ त्यो चाहिँ अब वर्किङ लन्च हुन्छ। अब तपाईँ बिजी मान्छे, तपाईँ अब खानु पाएन, अब अलि लाइट लन्च गऱ्यो, तर ब्रेकफास्ट मजाले ब्रेकफास्ट गऱ्यो, डिनर 8, 9, 10 बजोस् न डिनर पनि गर्नुपर्छ। तर यस्तो पनि हेभी डिनर चाहिँ गर्नु हुँदैन। अर्को कुरा चाहिँ ब्रेकफास्ट भन्ने शब्द, लन्च भन्ने शब्द, डिनर भन्ने शब्द चाहिँ अब हामीले साहेबकोबाट फरेनर इङ्ग्लिसहरूकोबाट ल्याएको। अब ब्रेकफास्ट भन्ने शब्द चाहिँ अब ब्रेकफास्ट भन्ने चाहिँ भन्छ 8 बजीभित्रमा गर्नु, लन्च भन्ने चाहिँ 12:30मा, डिनर चाहिँ 8:30मा भन्छ। अब त्यो चाहिँ शब्दहरू। अब हाम्रो यहाँ ब्रेकफास्ट कतिजना घरको मान्छेहरू पूजासुजा यताउता गर्दा आमाहरू 11 बजी ब्रेकफास्ट गर्छ। काम गर्ने मान्छे लन्च 4 बजी गरिरहेको हुन्छ। तपाईँ अब एउटा कहीँ रिपोर्टिङ गर्नुपर्छ, तपाईँ पाउँछ, राति डिनर 11 बजी हुन्छ। र त्यो सुन्नु मात्र मजा हो, त्यो टाइम मिल्दैन। तर न्युट्रिसन मेन्टेन गर्नु, आफ्नो हेल्थ ठिक राख्नु लागि good nutritious diet, breakfast, lunch, dinner चाहिँ गरेको राम्रो हो। तर यो होइन कि अब एक्सेसिभ चाहिँ खानु हुँदैन, एक्सेसिभ अन्नेसेसरी अब जिब्रोलाई मिठो लाग्यो भनेर जे पायो त्यही चाहिँ खानु भएन।
अब तपाईँ एकजना डक्टर हुनुहुन्छ, सामाजिक कामहरू पनि गर्नुहुन्छ, तपाईँले समाज देख्नु भएको छ, हाम्रो मानिसहरू देख्नु भएको छ, एउटा राम्रो नर्सिङ होममा सिनियर कन्सल्टेन्ट हुनुहुन्छ होइन। तर त्यो हुँदाहुँदै पनि हाम्रो समाज अब यस्तो अवस्थामा छ कि ती नर्सिङ होमहरूमा गएर ट्रिटमेन्ट गराउन सक्ने अवस्थामा छैन होइन।
हजुर
हाम्रो समाज एकदमै गरिब छ, अथवा नर्सिङ होममा त 15 दिन 20 दिन राख्नु पऱ्यो भने जीवनभरिको कमाइ खर्चिनु पर्ने अवस्था छ।
हजुर।
साधारण मानिसहरूले के गर्ने डाक्टर?
मेरो हिसाबले के अब हेर्नु, सबैको लाइफ अब एउटा सानो बिजनेस पनि गरेको हुन्छ, अलिकति नोकरी पनि गरेको हुन्छ, अलिकति केही न अलिकति माथि पनि गरेको छ। अब 3 स्तरमा छ भने जुनै स्तरको मान्छेले पनि मेरो हिसाबमा चाहिँ अब दुख बिमार भएपछि पैसाको बिलको त्यो काँटा चाहिँ कहाँसम्म पुग्छ त्यो भन्नु सक्दैन। अब एउटा आशा हुन्छ मान्छे बचाउनु लागि घर सुन चाँदी जग्गा जमिन बेचेर पनि बचाउँछु भन्ने हुन्छ, आफू बरु निस्किन्छु घरबाट भनेर गरेर बचाउँछु भनेर हस्पिटलमा लान्छ। अब त्यो बाँच्नु सक्छ बाँच्नु सक्दैन, त्यो एउटा इमोसनमा आएर सब कुछ गरिन्छ। तर एउटा लाइफमा चाहिँ मेरो हिसाब चाहिँ एज अ डक्टर म अब अहिले 26 वर्ष भयो पोस्ट एमडी मैले प्र्याक्टिस गरेँ, मैले हेरेको चाहिँ हामीले प्लान गर्नुपर्छ अहिलेको। अब त्यति अब अहिले म्याक्सिमम् ठुल्ठुलो सिटीमा पकेटबाट पैसा कसैले दिँदैन, पकेटबाट क्यासबाट निकालेर कहिले दिँदैन, सबैले हेल्थ इन्सुरेन्स गरेको छ। राम्रो आफूले सेलेक्ट गरेर, अहिले त गुगल छ, कन्सल्टेन्ट छ, मजाले बसेर एउटा हेल्थ इन्सुरेन्स गरेर डेली मैले 50-60 रुपियाँ 100 रुपियाँ बचाएँ भने फ्यामिलीको लागि एउटा कन्तुरमा हालेर महिनामा 2000 3000 बचाएँ भने 2000 इन्टु 12 दुनु 24,000, 24,000 रुपियाँ गरेर इएमआई दियो भने पनि तपाईँको एउटा पुरा फ्यामिलीको इन्सुरेन्स कभरेज, राम्रो कभरेज सेलेक्ट गरेर कसले राम्रो बुझाउँछ त्यसलाई सेलेक्ट गरेर मेरो हिसाबमा हेल्थ इन्सुरेन्स गरेको राम्रो। अब हेल्थ इन्सुरेन्स गरेर त्यहाँ सबै त्यसको प्रोन्स, त्यो प्रोज एन्ड कन्सहरू, त्यसको क्लजहरू राम्रोसँग बुझेर हेल्थ इन्सुरेन्स म भन्छु कम्ती कमाइ एउटा दोकानदारले लिएर बिजनेसम्यानदेखि लिएर नोकरीदारले पनि हेल्थ इन्सुरेन्स गर्नुपर्छ अहिलेको जुगमा चाहिँ है। कारण गभर्मेन्टको पुरा फेसिलिटी छ, गभर्मेन्ट हेज गिभन एभ्रिथिङ, सबै फेसिलिटी, तर पनि गभर्मेन्टमा यति साह्रो लोड छ अहिले, अब नहुँदाखेरि धेरैजना प्राइभेट सेक्टरमा जानुपर्छ, जाँदाखेरि त्यहाँ अब पैसाको उयो हुन्छ। अब गभर्मेन्टमा यो होइन कि यो फेसिलिटी छैन, सबै छ अहिले, अहिलेको जुगमा एमआरआईदेखि लिएर सबै छ, तर प्राइभेटमा भर पर्नु जाँदा चाहिँ अब त्यो पैसा खर्च हुन्छ, त्यो चाहिँ इन्सुरेन्स गर्नैपर्छ। अर्को इन्सुरेन्समा म एउटा क्लज दिएँ, म अब सबैलाई भन्छु तपाईँको माध्यमबाट कि इन्सुरेन्समा जब तपाईँ हस्पिटल जानुहुन्छ तपाईँले हिस्ट्री दिँदा डक्टरलाई भन्दा चाहिँ तपाईँले केयरफुल्ली भन्नुपर्छ। अब जे पायो त्यही भनिदियो भने उनीहरूले जस्तो पायो त्यस्तै लेखिदिन्छ, अन्त रिजेक्ट भइहाल्छ, रिजेक्ट भइहाल्छ। अब जस्तै एउटा सिम्पल एउटा भनौँ, म एक महिनामा एक पेग खुस्की खान्छु अरे, या 3 महिनामा 6 महिनामा एक पेग खुस्की खान्छु अरे। मैले त्यहाँ डक्टरले सोधेँ আপনি कि दारू खान भने, ओइ 6 मासे एक पेग खाइ भन्छ, अब त्यो लेखिदिन्छ ओकेजनल ड्रिङ्किङ भनेर। अन्त चट्टै उहाँ पुगेपछि अरे यो त ड्रिङ्क गर्ने रहेछ, क्यान्सल भइहाल्छ। बिचरा त्यसले 6 महिना कि 1 वर्षमा एक बिर्को खायो कि खाएन हो, त्यो एउटा कुराले र भन्दाखेरि आफूले सबै बुझेर मैले कुन कुरा भन्नुपर्ने त्यो चाहिँ राम्रोसँग भन्नुपर्छ। भन्यो भने चाहिँ त्यहाँ मजाले लेखिदिन्छ डक्टरले, देखेपछि त्यो पास हुन्छ। नभए अब जहाँ जे पायो त्यही बोलिदियो भने चाहिँ त्यो पास पनि हुँदैन। त्यसले गर्दा रिजेक्ट हुने, रिजेक्सन पुरा हो। अन्त राम्रो हेल्थ इन्सुरेन्स सेलेक्ट गर्यो, राम्रो टिपिए डेस्क, हस्पिटलमा एउटा टिपिए डेस्क हुन्छ, थर्ड पार्टीको एउटा डेस्क हुन्छ, त्यो डेस्कले मजाले त्यसले आफ्नो तपाईँको जुन चाहिँ प्रब्लम छ राम्रोसँग प्लेस गर्नु सक्यो भने चाहिँ हेल्थ इन्सुरेन्स रिजेक्ट हुने कुरै छैन। त्यसो गर्दाखेरि चाहिँ कभरेज भइहाल्छ।
तर अहिले यङहरूमा पनि धेरै त्यो हार्ट एट्याकहरू आउने त्यो समस्याहरू धेरै छ डाक्टर।
एकदम अघि मैले भनिहालेको 25देखि 40 वर्ष पुरा हार्ट एट्याकको चान्स, म्याक्सिमम् मान्छेलाई हार्ट एट्याक माने आज सुन्छ यो पो भयो अरे त्यो भयो अरे, जिम गर्दैछ अरे के गर्दैछ अरे, हार्ट एट्याक भर्खरै सुन्नुभयो कतिजना यसरी।
हजुर,
यो चाहिँ अब हार्ट एट्याक त फर्स्ट त हार्ट एट्याक दिएको diabetes, high blood pressure, fatty liver, cholesterol, lifestyle, stress, smoking, alcohol, कतिवटा त्यही वेट बढाउने ट्याब्लेटहरू, कतिवटा त्यो अब कतिजना सब्सटेन्स अब्युजहरू, त्यो सबैले हार्ट एट्याक हुन्छ।
कसरी थाहा पाउने, त्यो सिम्टम कस्तो हुन्छ अथवा?
अब हार्ट एट्याकको कोही बेला अब सिम्टम्स भन्दाखेरि हार्ट एट्याकको डायबिटिसलाई भन्छ सिम्टम्सै हुँदैन। डायबिटिसको पेसेन्टलाई डायबिटिस पुरा लङ धेरै दिनसम्म डायबिटिस छ भने उसको पेनको क्षमता चाहिँ कम्ती हुँदै जान्छ। कारण त्यही कारण उनीहरूको खुट्टातिर घाउ भयो भने जाति हुँदैन, कहीँ ठोक्यो भने जाति हुँदैन, नङ खुट्टा निक्लेर गएको थाहा हुँदैन, यो अम्लो निस्केर गएको थाहा हुँदैन। त्यसो गर्दा त्यसरी पनि हार्टको पेन भएको थाहै हुँदैन, खालि पसिना आउँछ कि ग्यास भएको जस्तो हुन्छ, हार्ट एट्याक भइसक्छ। तर अरूमा चाहिँ अरू साधारण सिम्टम्समा चाहिँ हार्ट एट्याक हुँदा एउटा चेस्ट टाइटनेस, हातमा पेन, ग्यास भएको जस्तो, अन्त त्यहाँबाट लाइट हेरेपछि चाहिँ एकदम रिङ्गटा चल्ने, एउटा हल्का स्वेटिङ आयो भने, पल्स पुरा बढ्यो भने, या आफूलाई एउटा एकदम टाइटनेस आयो भने चाहिँ सोच्नुपर्छ मलाई हार्ट एट्याक आउँदैछ।
त्यति बेला इमिडिएटली नजिकको डक्टरकोमा या कहीँ गएर इमिडिएटली सल्लाह लिइहाल्नुपर्छ के गर्नुपर्ने। ग्यास भनेर ग्यासको दबाई त खानु पऱ्यो, तर ग्यास भनेर घरमा चाहिँ बस्नु हुँदैन।
हार्टलाई कसरी सुरक्षित राख्ने सर?
हार्टलाई सुरक्षित राख्ने कुरा त्यही हो। अब हार्ट भन्ने त्यो हार्टले रेस्ट गर्ने होइन, 24 आवर्स चल्ने हो। अब हार्टलाई सुरक्षित राख्ने हो भने फिजिकल एक्टिभिटी, त्यो मतलब म पुरा कुद्छु एकदम किलोमिटर किलोमिटर कुदेर हार्ट राम्रो राख्छु भन्ने पनि होइन। फिजिकल एक्टिभिटी गर्नु पऱ्यो। 40 मिनट म त भन्छु 40 मिनट्स वक गर्नु पऱ्यो सब हप्तामा 3 दिन। घिउ फ्राई चिल्लो चाप्लो एकदम कम्ती गर्नु पऱ्यो। स्मोकिङ जिरो, अल्कोहल खालि सोसियल ड्रिङ्कसम्म, त्यो पनि सोसियल मतलब मेरो गाउँमा त डेली पार्टी हुन्छ भने डेली हुँदैन, त्यो सोसियल भने पनि 15मा महिनामा एक महिना दुई महिना हुन्छ, त्यो पनि एकदम मोडरेसन, म्याक्सिमम् 1-1.5 पेगदेखि बेसी खानु भएन। अर्को स्ट्रेस लेभल कम्ती गर्नु पऱ्यो, पानी पिउनु पऱ्यो राम्रोसँग, adequate sleep, 7 hours sleep हुनैपर्छ, सुत्नुपर्छ 7 घन्टा मजाले। र अब अहिले मोबाइल साधन छ, राति सुत्ने बेलामा हामी धेरै बेर मोबाइल हेर्छौँ, हेर्छौँ, आफ्नो निन्द पनि पुरा डिस्टर्ब हुन्छ। त्यसले गर्दा एडिक्वेट स्लिप, फिजिकल एक्टिभिटी, खानापिनामा ध्यान, स्ट्रेस कम गर्नु, smoking no, zero, alcohol in moderation हुन्छ, अल्कोहल एकदम सोसियल ड्रिङ्कसम्म, स्ट्रेस लेभल ठिक गऱ्यो भने चाहिँ उयो हुँदैन। र बिचबिचमा हेल्थ चेकअप, जब जब पनि तपाईँ 40s पुगिसकेपछि चाहिँ अब आजकल त थुप्रो जग्गामा प्याकेज छ, हेल्थ चेकअप अलिकति गरिराख्यो भने आफूले एटलिस्ट हेमोग्लोबिन, लिभर मेरो हेल्थ कस्तो छ भन्ने खालि 200 रुपियाँ पर्छ। एसजिओटी एसजिपिटी हेऱ्यो मेरो लिभर ठिक छ छैन, 200 रुपियाँमा भइहाल्छ लिभर ठिक छ, लिभर हेल्थ। एसजिओटी एसजिपिटी बढेको छ भने हेर्नुपर्छ अब कि मलाई फ्याटी लिभर भयो कि हेपाटाइटिस बिसी छ, त्यहाँबाट चाहिँ अल्ट्रासाउन्डहरू के गर्यो, यता युरिया क्रिएटिन गर्यो, किडनीले हेल्थ थाहा पाइहाल्छ। एउटा सिम्पल युरिन टेस्ट गर्यो, युरिन एसिआर गर्यो, किडनी बिग्रियो बिग्रेन थाहा भइहाल्छ। एउटा इसिजी टक्क गर्यो, हेमोग्लोबिन टिसिटिसी गर्यो, भयो। Not necessary डल्लै टाउकोदेखि खुट्टासम्म गर्नुपर्छ भन्ने होइन। भिटामिन B12 D3 आजकल धेरैले गर्छ, त्यो अब एउटा फेसन जस्तै भएको छ, सबैले आएर सर मेरो भिटामिन चेक गरिदिनुहोस् न भन्छ। भनौँ भने सबैलाई D3 लो छ अहिले। अब हामी घाममा निस्किँदैनौँ, अब फरेनर जस्तो गएर गोवामा सनबाथ गर्दैनौँ, अन्त त्यहाँबाट सबै लुगा लाएर यसरी म पनि आज पुरै लगाएर आएको छु। र D3 सबैको इन्भाइट मेरै लो D3 unnecessary D3 test गर्नु भन्दाखेरि D3 खाएकै राम्रो मेरो हिसाबमा चाहिँ, कारण 1400-1500 रुपियाँ बाँच्छ। भेजिटेरियनहरू जो छ टक्कै प्योर भेजिटेरियन, उनीहरूले चाहिँ B12 check गर्नुपर्छ। B12लाई भन्छ ह्याप्पी भिटामिन। B12 लो भयो भने हात खुट्टा पोल्नु, झमझम गर्नु, रिस उठ्नु, झिझेट लाग्नु, मुड स्विङ हुनु, मन नलाग्ने, ग्यास एसिडिटी किसिम हुन्छ। B12लाई ह्याप्पी भिटामिन्स भन्छ, त्यो तिनीहरूलाई चाहिँ हामी भिटामिन B12 पनि गर्नु भन्छौँ। यही हो हजुर।
जस्तो कुनै पनि कारणले हुनसक्छ, अहिले किडनी फेल्युर पनि धेरै छ होइन, किडनी फेल्युरहरू भइरहेको, उनीहरूको उपाय नै डायलिसिस जस्तो मात्रै, डायलिसिस मात्रै गरिरहनु पर्ने, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने पनि अब धेरै धनी धनीहरूले अथवा किडनी त्यस्तै पाइहालेको खण्डमा मात्रै ट्रान्सप्लान्ट गर्न सक्ने सुविधा छ।
हजुर।
वास्तवमा कस्तो हुन्छ?
अब फर्स्टमा त किडनी बिमार नहोस् भनेर त्यही डायबिटिसमा, वेटमा, खानापिनामा, नुन कम्ती खानेमा, प्रेसर कन्ट्रोल गर्नेमा ध्यान दिनु पऱ्यो, मलाई किडनीको बिमार नहोस् भनेर। अब किडनीलाई बचाउन भने यो हरियो परियो सब्जीहरू पनि अलिकति काटेर तातो पानीमा एकछिन भिजाएर पानी सल्ल फ्याँकेर पकायो भने पोटासियम कम्ती हुन्छ। दाल बाक्लो दाल खाएन, अलिक पातलो दाल खायो, नुन कम्ती खायो, र सब्जीहरू हरियो परियो काटेर एकछिन तातो पानीमा भिजायो भने चाहिँ त्यो पोटासियम छ भने निस्किन्छ। पोटासियम चाहिँ फेरि किडनीको लागि खराब हो, त्यसो गर्दा किडनी बाँच्छ। अब किडनीमा प्रब्लम भइगयो भने एकदम सुरु सुरुमा त दबाई दिन्छ, लास्टमा अल्टिमेटली डायलिसिस भन्छ। अब डायलिसिस गर्दै गयो गर्दै गयो गर्दै गयो, त्यहाँबाट ब्लड कम्ती हुँदै जान्छ, त्यहाँबाट ब्लड चढाउनु पऱ्यो, त्यहाँबाट इरिथ्रोपोइटिन भन्ने इन्जेक्सन दिनु पऱ्यो, दिएपछि फेरि प्रेसर बढ्छ, त्यो चर्कामा घुमेको घुमेको। तर अब एफोर्डेबल छ भने चाहिँ सुरुमै डक्टरलाई अप्सन माग्नु पऱ्यो, सर म अफोर्डेबल छु, अब अहिले 5 लाख 20-30 हजारमा डोनर छ भने ट्रान्सप्लान्ट भइहाल्छ, आफ्नो आफ्नो डोनर हुनु पऱ्यो, आफ्नो भारत देशको जुन नियम छ, अरू त्यो बाहिरबाट किनेर तिनेर भन्दा आफ्नै आफ्नै गर्नुपर्छ, आफ्नै ब्लड रिलेसन हुनुपर्छ। त्यसो गर्दाखेरि डक्टरको सल्लाह लिनु पऱ्यो कि भन्नु पऱ्यो डक्टर म डायलिसिसमा जाने मलाई छ या मेरो डायलिसिस एउटा दुइटा गरेर मलाई ट्रान्सप्लान्ट अप्सन छ भने तपाईँले भनिहाल्नुहोस्। अब यो होइन कि म डायलिसिस गरेको गरेको गरेँ लास्टमा चाहिँ अब भाइ नहुने रहेछ तिमी डायलिसिस गर। अब त्यति बेला ब्लड पनि पुरा लिएको हुन्छ, डायलिसिस पनि पुरा गरेको हुन्छ, जति ब्लड बेसी लियो, ब्लड ट्रान्सफ्युजन गर्यो, जति डायलिसिस गर्यो, उनीहरूलाई पछि पछि ट्रान्सप्लान्ट गर्नु गयो भने चाहिँ त्यति बेला के हुन्छ भने रिजेक्सनको चान्स बेसी, किडनी लगाएको किडनी चाहिँ रिजेक्ट भइहाल्छ। त्यो नहोस् भनेर चाहिँ त्यो एकदमै नहोस् भनेर चाहिँ पहिल्यै डक्टरलाई अप्सन माग्नु पऱ्यो, ट्रिटिङ डक्टरलाई, डक्टर केही छ भने भनिहाल्नुहोस् भनेर।
अब अलिकति तपाईँको अनुभवहरूको बारे पनि कुरा गर्छु। तपाईँ एकजना डक्टर हुनुहुन्छ, तपाईँको यस्तो घटनाहरू होला कि जो मरिसकेको मानिसहरूलाई पनि बचाएको घटना अथवा कसैलाई बचाउनु चाहँदा चाहँदै पनि बाँच्न नसकेको घटना, त्यस्तो घटनाहरू सेयर गर्नु।
अब त्यस्तो त अब थुप्रै छ। अब मन त पुरा रुन्छ, अब कति मान्छे अब 26 वर्षको अवधिमा कतिलाई बचायो होला, कतिलाई बचाउनु चाहँदा, अब म त 100% सबैलाई बचाउनु भनेको छु। अब कोसिस गर्दा कोही बेला भएन पनि, मेरो जति नलेज छ म मात्र नगरेर मेरो साथीभाइ मसँग अरू डिसिप्लिन जस्तै नेफ्रोलोजी के कार्डियोलोजी सबैलाई गुहारेर पनि मैले कोसिस गरेँ। अब कतिलाई गर्नु सकेन, कतिलाई गर्नु सकेन। अब बचाउनु सक्दा खुसी लाग्छ। जस्तै हस्पिटलभित्र त के हो, अब सबै टिमवर्क हुन्छ, सबै मिलेर गऱ्यो, त्यसमा एउटा हुन्छ। तर कोही बेला चाहिँ यस्तो सिचुएसन कि एक्लै, जस्तै मैले फ्लाइटमा एउटा मान्छेलाई बचाएको थिएँ। फ्लाइटमा म इन्डिगो फ्लाइटमा बम्बई जाँदै थिएँ, एउटा आर्मी अफिसरको हार्ट एट्याक भयो। त्यसलाई मैले हार्ट एट्याकलाई त्यहाँ नै सबैलाई दबाई मागेँ, सबै प्यासेन्जरलाई एउटा ट्रे लगेर दबाई मागेँ। त्यहाँ मैले छानेँ को कोलाई के छ, बुढाबुढी पनि हुन्छ, सबैको दबाई दियो। छानेर त्यो मान्छेलाई क्लोपिडोग्रेल, एस्पिरिन, एट्रोभास्टाटिन खुवाएँ, त्यो अफिसरलाई बचाएँ। त्यो एउटा, त्यो कतिवटा एउटा किडनीको पुरा पेन भएर थियो, त्यसलाई मैले एउटा फ्लाइटमा बचाएँ। भर्खरै एउटा पेसेन्ट चेम्बरमै डङ्गै लडेर पुरा उयो उसलाई सिपिआर कार्डियक उयो गरेर बचाएर फेरि लगेर उयो गरेर अहिले चेम्बरमा आउँछ पनि हो, त्यसरी बचाएँ। अब त्यस्तो चाहिँ एउटा अलगै हो क्या। तर हस्पिटलभित्र बसेर अब ट्रिटमेन्ट गरेर यो गरेर त्यो गरेर त्यो अर्कै हो। तर आइसोलेटेड म एमबिबिएस पढ्दा एउटा घटना भन्नुपर्छ। म एमबिबिएस सकेर इन्टर्नसिप सकेर म हाउस जब गरेर गाउँमा आएको थिएँ। त्यो गाउँमा आउँदाखेरि एउटा गाउँमा गएको थिएँ, त्यहाँ एउटा लेडीको डेलिभरी केसको भुँडी दुख्दै रहेछ पुरा। अन्त म जाँदै थिएँ कि त्यो बाजे थियो, त्यो बाजेले भन्यो, अब ऊ चाहिँ शेर्पा टोनमा बोल्थ्यो क्या, ए यहाँ त डाक्टर आउँदो रहेछ, त्यो डाक्टरलाई चाहिँ यहाँ बोला त भन्यो। अन्त अब त्यो अब म गएँ, अन्त के भयो, त्यो मेरो कान्छी बुहारी चाहिँ नानी जन्मिनु आँटेछ, तैँले अलिकति हेर्दे त भन्यो मलाई यो टोनमा क्या। त्यो कान्छी बुहारी चाहिँ नानी जन्मिनु आँटेछ, तैँले अलिकति हेर्दे त जेठा भन्यो, मलाई जेठा भन्थ्यो नि त। अन्त म गएको त अहिले त्यो आगो बालिराखेको रहेछ, यत्रो भुँडी, अब बिचरा अन्त दाईहरूले थिच्दै रहेछ यसरी हो।
हजुर।
अन्त त्यहाँबाट मैले भने काल दाजु भन्थेँ, काल दाजु यो पालि त हुँदैन, उहाँलाई सुताउनुपर्छ, उनीहरूलाई सबै निकाल म हेर्छु भने। त्यहाँबाट स्टेथो चाहिँ बोकेको थिएँ, स्टेथोले यसो सुने कि एकदम म त इन्टर्नसिपमा सिरियसली गाइनो वार्डमा सिरियसली काम गरेको थिएँ।
हजुर।
टक्कै यस्तोमा लगाएर कि नानीको मुटु ढुक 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 चल्दो रहेछ। अब नानी कुन पोजिसनमा छ, ग्लोभ्स छ न केही छ, त्यो गाउँमा है, शेर्पा गाउँमा तल अब बस्तीमा। मैले के गरेँ भने अलिक साबुन दिनुहोस् त, हात धुनु पऱ्यो, म हेर्नु पऱ्यो भने। ल तँ जे गर्छ तँ त्यही गर, तँलाई जिम्मा दिएको भने। अब अन्त अब साबुन देऊ त भनेको त भाँडा धुने कालो साबुन क्या हो, कालो साबुन दियो, त्यसले हात धुएँ, धुएर चाहिँ अन्त एउटा यसो सुताएर अब के गर्नु, लाज मान्नु भएन, त्यही बेयर ह्यान्डले पर भजाइनल एक्जामिनेसन गरेँ।
हजुर भएन।
गरेर हेर्दाखेरि नानीको केस भेटेँ, मेम्ब्रेन रप्चर भइसकेको रहेछ। अँ नानी ठिकै छ, पोजिसनमै छ, निस्किन्छ, हुन्छ। त्यहाँबाट मैले भने अब मलाई के चाहियो, गज चाहियो, सफा त गर्नु पऱ्यो, नाइटो बान्ने उयो चाहियो, के गर्नु, पानी उमाल्नुहोस् काल दाजु भने पानी उमाल्यो। एउटा लुगा छ भनेको छैन, सिरकको खोल दियो। सिरकको खोललाई कैँची छ भनेको छैन अरे, यता पक्रेर उता पक्रेर सिरकको खोललाई सिक्कलले क्या टुक्रा टुक्रा काटेँ कि अन्त यत्रो यत्रो पारेर सिरकको खोल हालेँ त्यो तातो पानीमा। डोरी छ बान्ने भनेको त डोरी त कता छ हौ भन्दा त्यो सिरककै डोरी हुन्छ नि, त्यो बाँधेँ क्या, सर तानेर लामो दिएको, त्यो पनि त्यहाँ हालेँ पानीमा, उम्लिँदै गरेको पानीमा।
हजुर हजुर
काल दाजु ब्लेड पनि चाहिन्छ भनेको त पर्खिया जेठा तँ यहाँ त कहाँ पो छौ भन्दै गएर माथिबाट त्यो टोपाज ब्लेड क्या, दाढी बनाएको त्यो उसमै रहेछ, त्यो मेसिनसँगै रहेछ कि।
हजुर
त्यहाँबाट खिया लागेको निकाल्यो, अब खिया लागेको त काट्नु भएन, त्यसलाई पनि हालेँ। त्यहाँबाट चाहिँ सट्टै उयो गरेँ। अनि त्यो लेडीहरूलाई माथिबाट बिस्तारै थिच्नु भने अन्त मैले हात लगाएर हातले दुईवटा औँलोले यसरी बिस्तारै गरेर नानी निकालेँ। नानी निकालेर बाल्टीमा पानी थियो, त्यही सिरकको त्यो त तातो पानी उम्लिसकेको थियो नि, त्यसले मजाले नानी पुछपाछ पार्ने, त्यही डोरीले बाँधेर त्यो ब्लेडले काटिदिएँ। काटेर त्यो लुगासुगा प्याक गरेँ। अब त्यो सफा गर्नु थियो, त्यही लिएर पुरा सफा सफा गरिदिएँ। एकछिनमा प्लासेन्टा पनि निकालिदिएँ, त्यो पाठेघर पनि निकालिदिएँ। निकालेर यसो हेरेँ, पेटमा एकदम अन्डा जस्तो टाइट भइगयो युटरस। यसो हेरेँ, अन्त यसो हेरेँ ब्लिडिङ सिडिङ छैन, अब केही छैन, अब के गर्नु। त्यहाँबाट नानीलाई, नानी पनि हेल्दी नानी, 2.5-3 केजी, 2 केजी 700 जस्तो थियो होला, केही काटाकुटी छैन। गरिसकेर चाहिँ त्यहाँबाट नानी दिएँ। दिएपछि छोरा थियो। त्यो पछि अन्त त्यहाँबाट मैले भने अब काल दाजु म जानु पऱ्यो भने अलिकति रातो चिया चाहिँ खाएर जाए भने, रातो चिया त म डाँट रक्सी चाहिँ खाँदिनँ भन्दाखेरि एउटा फिका चिया दियो। फिका चिया सट्टै खाएपछि अन्त मेरोमा केही थिएन, गोजीमा एउटा नर्फ्लक्स टिजेड भन्ने एउटै ट्याब्लेट मात्रै थियो। अब दिनु त पऱ्यो, त्यो आमा चाहिँले यही ट्याब्लेट मात्रै खा भनेर दिइराखेर भोलिपल्ट फेरि सिलगढी लागेँ। त्यसको 15 वर्षमा त्यो केटा ठुलो स्कुल पढ्ने भएर बाजेसँग लिएर आएको थियो मेरोमा।
हजुर
त्यो केटालाई मेरोमा। अहिले त्यो त्यो के अरे डिएमएलटी गर्दैछ, यो क्या ल्याब टेक्निसियन गर्दैछ टिचर। एउटै छोरा जन्म्यो, त्यहाँबाट जन्मेन, दुई नै एउटा छोरा, एक ग्रेजुएसन यहाँ एसियामा कहाँ कहाँ पढेर ग्रेजुएसनमा डिएमएलटी गर्दैछ त्यो पनि एउटा क्या रोचक कहानी हो।
अब लाभाको शेर्पा गाउँ जस्तोमा जन्मिनु भयो होइन, यहाँसम्मको यात्रा कस्तो थियो डाक्टर?
अब मना भनौँ भने त माने के भन्नु, अब एकदमै अब निम्न स्थान, अब केही नभएको घरमा भुटेको मकै खाँदै एउटा धुसामा 16जना नानी, हाम्रो 3 गुणको 16जना नानी, हामी 9जना, यतापट्टि हाम्रो आमापट्टि 9जना, उतापट्टि सबैजना होम डेलिभरी अरे। म पनि घरमै जन्मेको अरे। आमाले तर मेरो नाइटो चाहिँ चुलामा गारेको अरे र जसको घरमा मिठो पाक्छ तँ त्यहीँ पुग्छस् है भन्थ्यो। अहिले साँच्ची नै जसको घरमा मिठो पाक्छ ती नै पुग्छु। आज यहाँ पनि बस्तीको कुखुराको झोल खानु पाएँ। त्यसरी भएकोमा अब त्यहाँ सानोमा अब त्यही भने त ढुङ्गा क्लासमा भुइँमा बसेर अ आ लेखेर क्लास 4सम्म पढेर बाख्रा चराउनु, घाँस काट्नु, दाउरा बर्खे दाउरा खोज्नु, कहीँ घुम्नु सुम्नु छैन। मिठो कालिम्पोङमा कोही बेला कालिम्पोङबाट कोसीले ल्याइदिएको भने चाहिँ टोस्ट रोटी, त्यही त्यसो गरेर पढेर आफै क्लास 5 6 7 8 9 गाउँमा त अब त्यो ढुङ्गा क्लासमा भुइँमै बसेर पढ्यो। 5 6 7 8 9 पेदुङमा पढेँ, आफै खाना पकाएर खाएँ, ट्युसन छैन केही छैन। एउटा सानो घर दिएको थियो, 30 रुपियाँ भाडा, त्यहाँ आफै पकायो खायो। न्युट्रिला भात दाल, महिनामा या 15मा एक दिन मासु, अरू केही छैन। 11 12मा यहाँ आएँ, यहाँ पनि घर भाडा लिएर बसेँ, एसयुएमआई पढेँ। त्यहाँबाट नर्थ पोइन्ट पढ्दा पढ्दा बाउ खस्यो, केही छैन घरमा, भाइ बहिनी पुरा दुनियाँभरको समस्या टाउकोमा, जेठा छोरा। अन्त त्यहाँबाट मेडिकल पाएँ, मेडिकल गएँ, बिचबिचमा आमालाई सहायता गर्थेँ। अब आमाले सानो दोकान चलाउँथ्यो। त्यसरी गरेर जीवन बिताउँदा बिस्तारै बिस्तारै एमबिबिएस त सकेँ। अब त्यो कहानी त थुप्रो छ, अब भनि नसक्नु छ। यो चाहिँ मैले खालि छोटकरी मात्रै यसरी गरेर अब बिस्तारै बिस्तारै एमडी गरेँ। त्यहाँबाट त भने अब माननीय मुख्यमन्त्रीले बङ्गरत्न पनि दिनुभयो, विशिष्ट चिकित्सा सम्मान, अनर वाइल्ड लाइफ, यो गर्दै गर्दै जीवनशैली पनि अब अहिले यहाँ पुगेँ। अब अहिले चाहिँ अब अलिअलि यसो सेवामूलक काम, अलिअलि यसो एवेरनेस केही गर्दै हिँड्छु।
डाक्टरले भगवानमा विश्वास गर्छ?
म त पुरा विश्वास गर्छु, कारण मेरो त अब त्यस्तै घटना कतिवटा घट्यो कि भगवान् नभए आज सायद आज म डक्टर पनि हुन्थिनँ होला। कारण मेरो सर्टिफिकेट हराएको थिएँ र मैले एउटा मन्दिरमा गएर माग्दाखेरि मैले सपनामा देखेर एउटा घरबाट मैले भेटाएको मेरो सर्टिफिकेट।
कस्तो हो डाक्टर त्यो घटना अलिकति?
घटना चाहिँ के भने नि, म त्यति बेला मेरो बाउ खसेको थियो त मैले मेरो मार्कसिट कहाँ राखेँ मलाई थाहा थिएन। मेरो मार्कसिट मलाई मेरो मेडिकल कलेजमा एडमिसनको लागि 2 दिन थियो डेट, तर मेरो 11 12को क्लास 10को 5 6को केही पनि छैन मेरोमा। मैले कहाँ राखेँ, घरि यहाँ जान्छु घरि त्यहाँ जान्छु, त्यसको लागि जोखाना देखाउँछु। त्यही यहाँ यो माथि मेन रोडमा एउटा बाजे बस्थ्यो, सानो परेवा राखेर, त्यो परेवालाई पनि परेवा नै एउटा सुगा राख्थ्यो, सुगा राखेर जोखाना हेर्थ्यो, उसलाई पनि हेराएँ। झाँक्री दामी भन्ने त जहाँ सब हेरेर मेरो पाउँदैन, मेरो 2 दिन छ अब टाइम उहाँ एडमिसन गराउने। म यहाँबाट सिलगढी खोज्नु गएको, जाँदा जाँदा सेवक काली ब्रिजमा त्यहाँ उठेर काली मन्दिरमा उठेर म भने एकपल्ट जान्छु मन्दिरमा, मन्दिरमा गएँ। यो सुन्दा त मलाई अचम्म लाग्छ होला मान्छेले यो, अनि जसले मेरो यो सुन्यो जसले देख्यो उसलाई पनि सोधे पनि हुन्छ। त्यहाँ मन्दिरमा गएर मैले भने मलाई भगवान् डक्टर बनाउँछ, मैले मान्छेको सेवा गर्नु चाहन्छु, मलाई मेरो मार्कसिट दिनु, कारण मलाई 2 दिन मात्र समय छ, मेरोमा अब छैन, मेरो केही उपाय छैन। त्यो भएन भने चाहिँ नभए गाउँमै गएर आमासँग अन्डा बेच्नु पऱ्यो, के अरे अन्डाको त्यो आलुदम बेच्नु पऱ्यो, नभए पटेका बेच्नु पऱ्यो, कि के गर्नु पऱ्यो, अब केही पनि छैन, कि चामल दोकान खोलेर बस्नु पऱ्यो। फर्केर आएँ, आएर चाहिँ त्यहाँ मन्दिरबाट कालिम्पोङ आएँ, कालिम्पोङबाट लास्ट गाडी पक्रेर लाभा गएँ, लाभाबाट पुल्टो बनाइदिएँ एकजनाले, पुल्टोमा माथि मट्टीतेल मुनि पानी भरेर गएँ शेर्पा गाउँ। राति पुगेर घरमा 10 बजीतिर अलिकति भात सात खाएर सुतेँ। सुत्दाखेरि राति एउटा सपना देख्यो। सपनामा मैले एउटा ग्रे कलरको एउटा गोद्रेज देखेँ, गोद्रेजभित्र साडी रहेछ, यसरी साडीमा राखेको रहेछ। अन्त म त कालिएर उत्रेँ। अन्त आमालाई भने, आमा यस्तो यस्तो मैले त मेरो मार्कसिट त देखेँ त भनेर रुँदै भनेको, ए तँ त्यो बेसी सोच्छस्, अब नहुँदा त्यो भाग्यमा त्यो लेखेकै छैन, डक्टर पनि हुँदैन, छोडिदे, भाइ बहिनी पुरा छ घरमा, घर हेर्नुपर्छ भने कि। अन्त हाम्रो घरमा छ गोद्रेज, के को गोद्रेज, यहाँ लुगा राख्ने जग्गा माने यहाँ माने सुत्ने जग्गा छैन, ओढ्ने लुगा छैन, के को गोद्रेज र साडी, हाम्रो साडीहरू सब पलङ मुनितिर छ। त्यहाँबाट फेरि सुतेँ, फेरि सपना देख्छु। त्यहाँबाट म कालिम्पोङ आएँ। कालिम्पोङ आएर चाहिँ अन्त यो बागदा यहाँ हाट बजारमा छ अहिले पवित्र आन्टी भन्छ, त्यहाँ उहाँ मसँग मलाई आन्टी आन्टी भन्छ, उनीहरूको घरमा आउनु जानु। पहिला म उहाँको घरमा अलिक दिन बसेको थिएँ। अब आमा जस्तै गर्थ्यो मलाई, खानापिना खानु कहिले पनि मलाई उनीहरूले छुट्याएन, आफ्नै छोरा जस्तो। अन्त मैले आन्टीलाई भने मुख धोएँ कि मुख धोएँ, आन्टी मेरो मार्कसिट भने मैले पुरा खोजेँ, प्रेम पाएन भन्यो। अन्त मलाई म मुख धोएँ कि मुनि, अन्त उनीहरूको सिँढी भएर माथिल्लो तलामा चाहिँ चढेर गएको त एउटा टावल मागेर यसो मुख पुछ्दै थिएँ कि मुख पुछेर यसो गरेर अगाडि रहेछ त्यो गोद्रेज चाहिँ।
ए
म त तिरिङ्ग भन्दा मैले कुदेर आएर आन्टीलाई भने, आन्टी यो तपाईँको चाबी दिनुहोस् न, त्यो भित्र छ होला। अरे प्रेम के भन्छ, तिमी विश्वास लाग्दैन, तिमी डक्टर भन्दा हामी खुसी हुन्छौँ, मैले खोजेँ पाएन तिमीले भने। अब भन्नु न अप्ठ्यारो आन्टी दिनुहोस् न, अब एकपल्ट हेर्छु भने, लाउ न चाबी तिम्रै घर हो यो, खोल त, तिमी त आएको तर यहाँ अब यहाँ राख्यो राखेन मलाई चाहिँ थाहा छैन भने कि, अब तिमी पनि खुल्लै राख्थ्यौ, त्यो दराज पनि खुल्लै हुन्थ्यो, तिमी पस्थ्यौ माथि सुत्थ्यौ जान्थ्यौ भने। म हेर्छु ल आन्टी भने, ल हेर भने यस्तो खोलेको थिएँ, त्यस्तै आन्टीको साडी यस्तो रहेछ कि त्यहाँ बिचबाट त्यो अहिले पनि थाहा छ पिङ्क कलरको एउटा त्यो यस्तो डोरीले बाँध्ने क्या, त्यहाँबाट ठक्कै भुइँमा झऱ्यो। म त तिरिङ झिरिङ रिङ रिङ भएको फ्ल्याट्टै फाइल पक्रेर लास्ट बस पक्रेर सिलगढी गएर एक रात त्यहाँ काकाको त्यो छ्यामा त्यो फुलेश्वरीमा एउटा दादा बस्थ्यो, उसकोमा बसेर भोलिपल्ट बिहानै मेडिकल कलेजमा गएर त्यहाँ उयो डकुमेन्ट्स बुझाएर एडमिसन भएँ।
त्यसरी चाहिँ भगवान्प्रति पनि विश्वास बढाएर।
पुरा विश्वास छ भगवान्पछि त अब कति विश्वास छ भने नि मलाई मात्र थाहा छ।
तपाईँ यो डक्टरी पेसामा हुँदाहुँदै पनि कहिलेकाहीँ तपाईँलाई राजनीतिसित पनि जोडिन्छ, धेरै राजनीतिक नेताहरूसँग पनि देखिन्छ। योभन्दा अगाडिको लोकसभा इलेक्सनमा पनि तपाईँको नामलाई लिएर निकै चर्चा भएको थियो होइन? पोलिटिक्समा जानुहुन्छ?
मलाई अलिअलि इच्छा थियो, मलाई जस्तै नि जस्तै क्लास माने जहिले पनि सानैदेखि एमबिबिएसमा पनि एसियामा म 11 12 पढ्दा पनि स्कुल क्याप्टन थिएँ, एमबिबिएसमा पनि class representative first year second year third year fourth year fifth year vice प्रेसिडेन्टसम्म पनि भएँ त्यहाँ, एजिएससम्म पनि भएको थिएँ। अलिअलि त्यस्तो क्या अलिअलि मलाई टाउकोमा भूत चढ्थ्यो क्या त्यस्तो अलिकति पोलिटिकल चाहिँ, पोलिटिक्स भन्दा पनि यस्तो सोच्थेँ कि मैले आफ्नो इन्डिभिजुअल लेभलमा जति गर्छु रुपियाँ पैसा कमाएर गर्छु, सायद म पोलिटिकली के भन्छ अलिक बृहत रूपमा गर्नु सक्छु होला, कारण पोलिसी मेकर त पोलिटिसियनै हो, पोलिसी मेकर त कोही पनि होइन, उनीहरूले पोलिसी मेकर भयो भने अलिक केही गर्नु सक्छु कि भनेर कोही बेला भूत चढ्छ मलाई क्या। अब त्यति बेला पनि तपाईँले सुन्नुभयो धेरैले ऊ उठ्छ ऊ उठ्छ भनेर, संजोग मिलेन भएन, फेरि केरियरको पिकमा एकदम त्यसो गर्दा फेरि त्यो आशा छोडिदिएँ, त्यो गर्दिनँ भनेर आफ्नो केरियरमै ध्यान दिएँ। त्यसले गर्दा अहिले मलाई सब सेक्टरकै मान्छेले जुन पोलिटिकल पार्टी हो, अपोजिसन होस् पोजिसन होस्, सबैले माया गर्छ, सबैले उयो गर्छ।
संजोग मिल्यो भने पोलिटिकल पार्टी जोइन गर्ने अथवा भोटमा उठ्ने त्यस्तो योजना छ कि छैन?
त्यस्तो त अहिले त यो चाहिँ अब अलिकति एज भएपछि कतै उठ्छु कि भन्छु क्या, अलिकति एज भयो त्यो एउटा अलिकति ब्याकअप माइन्डमा चाहिँ अलिकति के हो कुनै के न अलिकति मलाई पोलिटिसियन माने पोलिटिसियन होइन पोलिटिक्स गर्नु चाहिँ उठ्दिनँ म, पोलिटिक्स गर्नु भने चाहिँ उठ्दिनँ, तर मलाई अब सेवा गर्नु भने माने पोलिटिक्स चाहिँ के गर्नु, अब के पोलिटिक्स, कसलाई पोलिटिक्स गरेर यसो भनेर यसलाई यसो गरेर त्यसलाई ढाल्नुपर्छ, त्यसलाई यो गर्नुपर्छ, त्यो त अब त्यो that phase is gone. अब के कमाउनुपर्छ होला, घर बनाउनुपर्छ, बिल्डिङ बनाउनुपर्छ, गाडी किन्नुपर्छ, अब त्यो मैले सबै गरिसकेँ। अब पहिला खाने पनि थिएन, केही पनि थिएन, लाउने पनि थिएन, अहिले खाँदैछु पनि लाउँदैछु पनि, छोराछोरी पनि पढाउँदैछु। तर त्यस्तो सुजोग केही पायो भने पछि त्यस्तो केही त्यस्तो आयो भने देखाइजाऊ।
अन्तिम अन्तिममा डाक्टर, जस्तो दार्जिलिङ पहाडमा अझ पनि धेरैवटा गाउँहरू छ जहाँसम्म मसिनो मसिनो हेल्थ सेन्टरहरू भए पनि अब राम्रो राम्रो डक्टरहरू नपुगिरहेको, एम्बुलेन्सहरू नभइरहेको एकदमै दुःखको अवस्था, यहाँ भएकै हस्पिटलहरूमा पनि ठिकसँग संसाधनहरू नभएको त्यस्तो अवस्थामा छ नि त दार्जिलिङ पहाडको स्वास्थ्य व्यवस्था। यसलाई कसरी चाहिँ ठिक गर्न सकिन्छ, कसरी विकसित गर्न सकिन्छ यहाँको प्रशासनहरूलाई, सरकारहरूलाई, अथवा तपाईँले सुझाउनु पऱ्यो भनेदेखि के सुझाउ दिनुहुन्छ, कस्तो हुनुपर्छ यहाँको स्वास्थ्य व्यवस्था?
फर्स्टमा त मेरो हिसाब चाहिँ कि जुन चाहिँ डक्टरहरू आउँछ नि, डक्टरहरू अलिकति अब जस्तै म जस्तै पनि दुःख गरेको भए पनि कति डक्टरले त्यसरी दुःख गरेको छ, एउटा एफ्लुएन्ट फ्यामिलीबाट या अलिक ठुलो फ्यामिलीबाट अलिक राम्रो फ्यामिली, उनीहरूलाई अलिकति त अब डक्टर भएपछि एमबिबिएस सकेपछि एमडी गरेर सकेर उनीहरूलाई अलिकति भए पनि उनीहरूको बस्ने क्वार्टरहरू अब अलिकति लिक्विडिटी उनीहरूलाई अब एउटा राम्रो क्वार्टर, राम्रो मजाको फेसिलिटिजहरू दिएर, राम्रो क्वार्टरहरू दिएर उनीहरूलाई अलिकति उसलाई सपोर्ट सिस्टमहरू, मेड्सहरू हुन्छ को हुन्छ दिएर राम्रो स्कुलमा एडमिसन आएपछि एडमिसनको लागि कोही बेला यताको डक्टरले मलाई फोन गर्छ, सेन्ट जोसेफमा सर एडमिसन गराइदिनुहोस् न, मेरो छोरीले एडमिसन पाएन भन्छ। त्यो किन हुन्छ? एउटा डक्टर एडमिसन डक्टर गएपछि उसको नानीलाई एउटा प्रायोरिटी दिनुपर्ने, मैले पो भनिदिनु पर्ने गरी एडमिसन गराइदेऊ न सेन्ट जोसेफमा भनेर रिक्वेस्ट गर्नुपर्ने। अन्त त्यस्तो केही गऱ्यो भने चाहिँ डक्टरहरूलाई एउटा राम्रो उयो गऱ्यो भने चाहिँ बस्छ। प्लस लोकल जुन चाहिँ गभर्मेन्ट छ, लोकल बडी छ, उनीहरूले टाइम टु टाइम भिजिट गरेर डक्टरसँग बसेर झगडा गरेर न्यु खोजेर तँ किन यस्तो गर्दैछ यसो नगरेर बसेर एउटा क्युमुलेटिभ एउटा एफोर्ट लिएर लु यसो गरे पनि राम्रो हुन्छ, यसलाई यसो यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर यसरी बसेर, यो होइन कि म अथोरिटी छ भनेर मैले गाली गरेर नगरेर बसेर लु यसलाई चाहिँ यो पाराले चाहिँ सञ्चालन गरौँ, यो जग्गामा अब यो जग्गामा यति बेलादेखि यति बेला यति अब सबै अब सिलगढीमा राति 11 बजे 1 बजीसम्म पनि चेम्बर हुन्छ, यहाँ हुँदैन। त्यसो गर्दा यहाँको रहनसहन सबै बुझेर, यहाँको मान्छेको इन्ट्रेस्ट सबै बुझेर गऱ्यो। प्लस लोकल कतिजना मान्छेहरू, स्कुल टिचर भयो, लयर भयो, यहाँको बिजनेसम्यानको अलिकति टप टप मान्छे, समाजको अलिक राम्रो मान्छेलाई पनि साथमा राखेर डक्टरहरूसँग बसेर एउटा लियाजो मजाको बनायो, जसमा पेसेन्ट डक्टर रिलेसनसिप पनि राम्रो होस् भनेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
अन्तिम प्रश्न डाक्टर, अब हाम्रो ठाउँहरूको कुनै पनि इमर्जेन्सी पऱ्यो भने लाने ठाउँ भनेको नै सिलगढीमा हो। यो मेडिकल फिल्ड डाक्टर भनेको प्रायः प्रायः सेवा गर्ने भावनाको हो, तर अहिले यो सेवाभन्दा धेर धन्दा भयो, नर्सिङ होममा एउटा लुट्ने व्यवस्था कुराहरू मात्रै भयो, त्योसँग हैरान छ नि मानिसहरू, ठिक जग्गामा कसरी जाने, कुन डाक्टर भेट्ने, कहाँ ट्रिटमेन्ट गराउने, कसरी मानिसहरू सचेत हुने, अन्तिम कुरा भनिदिनुहोस् न सबभन्दा।
हजुर, खासमा चाहिँ हेर्नुहोस्, अब मान्छेले अब के हुन्छ भने अलिकति टाउको दुख्यो भने म एमआरआई गर्नु पऱ्यो, म यो गर्नु पऱ्यो भनेर भन्छ, म एमआरआई गर्छु, म होल बडी चेक गर्छु भनेर। अब तर सठिक जग्गामा गएर राम्रोसँग बुझेर मैले के गर्नुपर्ने, कुन जग्गामा गयो भने के गर्नुपर्ने, त्यो चाहिँ अब पहिल्यैदेखि भन्नु, अब मैले भन्नु पनि सक्नु पऱ्यो डक्टरलाई कि मेरो प्रब्लमहरू, जस्तो हाम्रो अब यहाँबाट कतिवटा भन्ने कुराहरू जस्तै सोला हान्छ भन्छ, हात खुट्टा जिदिङ जिदिङ हुन्छ भन्छ, उलिक उलिक आउँछ भन्छ, कटकट भुँडी दुख्छ भन्छ, भन न रिँगाटा चल्छ। अब यस्तो भनाइहरूमा पनि कतिले बुझेर हुन्छ नबुझेर हुन्छ, अब तल भन्दाखेरि डक्टरले बुझिदिएन भने त्यो डाइभर्ट भइहाल्छ। त्यसो गर्दा यहाँबाट जाँदा पनि मैले अब जिटिए चेक हाम्रो चेयरम्यानलाई पनि मैले हाम्रो उसलाई हाम्रो अनित दाजुलाई पनि भनेको थिएँ कि एउटा राम्रो हेल्प डेस्क सिलगढीमा खोलेर जति पनि हिल्सबाट पेसेन्ट जान्छ उनीहरूलाई एकजना मेडिकल अफिसरै राखेर, माथिको भाषा बुझ्ने मेडिकल अफिसर एकजना राखेर काउन्सिलिङ त्यहाँ के गर्ने, त्यहाँ स्क्रुटिनी गर्नु, लु तिम्रो न्युरोलोजी हो तिमी यहाँ जाऊ, ठिक्कै त्यसलाई तिमीलाई यो यो मात्रै टेस्ट गर्नु, योभन्दा बेसी होइन गऱ्यो त्यहाँ गरायो, तिम्रो ग्यास्ट्रो छ यहाँ जाऊ, तिम्रो एब्डोमेन छ इन्टरनल मेडिसिन तिमी यहाँ जाऊ गरेर चाहिँ भन्यो भने चाहिँ त्यति मिनिमम खर्चमा सबै भन्छ। नभए चाहिँ अन्नेसेसरी गएर अब बिचरा त्यो अब बुझ्नु सक्दैन त मैले प्रब्लम के भन्नु भएन। अब मेरोमा आएर भन्छ सर म त होल बडी एमआरआई गर्नु पऱ्यो भने, होल बडी एमआरआई गर्नु जरुरत छैन नि, होल बडी एमआरआई गऱ्यो भने 45,000 रुपियाँ जस्तो लाग्छ। अन्त किन अब त्यो मैले त्यसको मौकाको फाइदा लु गर्नुहोस् भन्नु त भएन नि, तपाईँलाई के प्रब्लम छ अनि भुँडी दुख्छ, अन्त भुँडीमा एमआरआईले हुँदैन, एमआरआई गऱ्यो भने चाहिँ भुँडीको राम्रो हुँदैन, बरु सिटी स्क्यान गर्नुहोस्, कम्ती खर्चमा पनि हुन्छ, अझ राम्रो पिक्चर हुन्छ। त्यो सठिक आइडिया दियो भने चाहिँ त्यो खर्च अन्नेसेसरी हुँदैन। तर त्यहाँ अब त्यस्तै छ, कति जग्गा अब कतिजना टाउटहरू छ, त्यो टाउटहरूको फेला पर्नु भएन, सचेत उयो गर्नुपर्छ। तर म त भन्छु कसैलाई मलाई देखाउनुपर्छ भन्ने छैन, मलाई फिस दिनुपर्छ भन्ने छैन, आएर केही सल्लाह माग्यो भने चाहिँ म चाहिँ दिन्छु, सर यहाँ यस्तो छ, गाइनी कसलाई देखाउनु मन छ, कसलाई देखाउनु राम्रो छ, म यो टेस्ट गर्नु आएको, गर्नु जरुरत छ कि छैन, त्यति सोध्नु लागि मेरो फिस दिनु पर्दैन। या मलाई भारतवर्षको कुन जग्गामा गयो भने यो बिमार राम्रो हुन्छ होला, हैदराबाद जाँदा हुन्छ कि दिल्ली हुन्छ कि भने त्यसको लागि मलाई फिस दिनु पर्दैन। म आएर म सठिक भनिदिन्छु कि यसो गर्नुहोस् यसो गर्नुहोस्, यो पाराले गरेपछि हुन्छ भनेर।
डाक्टर धेरै व्यस्त हुनुहुन्छ, हामी तपाईँको धेरै समय लिँदैनौँ, धेरै धेरै धन्यवाद समय दिनुभयो।
हजुर ल हजुर, एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, तपाईँको च्यानलमा आज यसरी मौका पाएँ है।
खुसी।
धेरै दिनदेखि अब म सबभन्दा भाग्यको कुरा के, मैले उसलाई ट्रिटमेन्ट गरेको, ऊ अघि सुरुमा भनिहाल्यो क्रिटिकल्ली एकदमै माने सेप्टिसिमिया खुब खराब अवस्था थियो, मैले उसलाई ट्रिटमेन्ट गरेँ। आज म यति I am feeling so proud कि मलाई यति खुसी लाग्दैछ मैले ट्रिटमेन्ट गरेको प्रज्वल भाइले मलाई इन्टरभ्यू लिएर भयो हेल्थ सम्बन्धी। अब उसले यो हेल्थ चाहिँ अब आफू बाँचेको भएर मान्छेलाई पनि अब यसरी बस्नुपर्छ भने यो चाहिँ अब भेरी पोजिटिभ मुभ हो तपाईँको च्यानलबाट। धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद डाक्टर, म पनि धेरै खुसी छु।